Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM.
A policy dialogue for change.
नमस्ते, म भरत नेउपाने, म काठमाडौँ विश्वविद्यालयमा असिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत छु। केयु फाल्चा डायलग सिरिजमा आज हामीले चाहिँ यो एआई इन एडुकेसन भन्ने सन्दर्भमा चाहिँ कुरा गर्न गइरहेका छौँ र आजको कार्यक्रममा हाम्रो अतिथिहरू हुनुहुन्छ डाक्टर मनोज शाक्य, उहाँ चाहिँ Department of Artificial Intelligence Kathmandu विश्वविद्यालयको डिपार्टमेन्ट हेड हुनुहुन्छ। त्यसै गरी अर्को अतिथि हुनुहुन्छ नेत्र कुमार मानन्धर, उहाँ चाहिँ काठमाडौँ युनिभर्सिटी स्कुल अफ एडुकेसनमा लेक्चररको रूपमा कार्यरत हुनुहुन्छ र उहाँ चाहिँ एआईमै पिएचडी पनि गर्दै हुनुहुन्छ। एकदम यङ फ्याकल्टी र इमर्जिङ फ्याकल्टी हुनुहुन्छ उहाँ। आज हामी एआईको सन्दर्भमा विशेष गरी एआई इन जेनरल, एआई के हो, यो यसले कसरी इम्प्याक्ट पारेको छ ह्युमन लाइफमा भन्ने खालको कुराहरू र एआई र एडुकेसनको सम्बन्ध के छ र एआईसँग जोडिएका एथिकल इस्युजहरू के के हुन् भन्ने सन्दर्भमा छलफल गर्नेछौँ। तपाईँहरू सबैलाई यो केयु फाल्चामा स्वागत गर्न चाहन्छु। कार्यक्रमको सुरुवात चाहिँ यो एआई के हो भन्नेबाटै सुरु गरौँ जस्तो लाग्यो। पहिलो प्रश्न डाक्टर मनोज शाक्यलाई, सर यो एआई के हो?
एआई अब छोटकरीमा त एआई जुन भनिरहेको छ, पपुलर टर्म त यही नै हो, एआई एआई भनिन्छ हामी, होइन सर? यसको फुल फर्म चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स हो, तर यो धेरै पुरानो टर्म हो। एक्चुअली हामीले यसको हिस्ट्री हेर्ने हो भने ल 1956मा मात्रै, 1956मा आएको वर्ड हो। ह्युमनको इन्टेलिजेन्सलाई यदि कुनै मसिनले डुप्लिकेट गरेर चाहिँ एउटा इन्टेलिजेन्सको वे आउट निकाल्न सक्छ भने त्यसलाई बेसिकली आर्टिफिसियल इन्टेलिजेन्स भनिन्छ। र मसिनमा कतिखेर आर्टिफिसियल इन्टेलिजेन्स आएको छ अथवा उसँग आर्टिफिसियल इन्टेलिजेन्स छ भन्ने कुरो चाहिँ त्यो मसिन्सले कुनै पनि प्रश्न अथवा कुनै पनि टास्क उसले कतिको इन्टेलिजेन्टका साथ गर्न सक्छ विथ रिजनिङ। त्यो रिजनिङ क्यापेसिटी छ भने चाहिँ बेसिकली हामी त्यो मसिनमा एआई छ भनेर भन्छौँ। त्यो मुख्य यसको डेफिनेसन चाहिँ एक्चुअली यसरी हामीले डिफाइन।
सो एआई सरले अलिकति धेरै पुरानो टर्मिनोलोजी हो र धेरै पहिले सुरुवात भएको भन्नुभयो, तर एआईको बारेमा विशेष चाहिँ हामीले बुझेको चाहिँ जब च्याट जिपिटी आयो, ChatGPT equals to artificial intelligence भन्ने खालको चाहिँ त्यो सन्दर्भ त्यसरी र बढी डिबेट पनि आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा बढी हुन थाल्यो। चाहिँ अगाडिको जुन एआई र अहिलेको एआई बिचका ती डिफ्रेन्सेसहरू के के छन्, के के पाउनुहोस् नेत्र सरले थोरै भनिदिनु यसो।
अघि सरले भन्नुभएकै कुरामा अलिकति एड गर्दाखेरि चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स यो त्यस्तो खालको कम्प्युटर सिस्टम हो जसले चाहिँ तपाईँको ह्युम्यानको जुन एक्सन्सहरू छ अथवा ह्युम्यानको जुन इन्टेलिजेन्स छ त्यसलाई चाहिँ मिमिक गर्ने भनेर भन्छ होइन। अहिलेसम्मको एआईको हामीले नर्मली डेफिनेसनलाई हेर्दाखेरि चाहिँ ह्युम्यानले जस्तो टास्क गर्न सक्छ, मेबी रिजन गर्ने होला अथवा तपाईँको कुनै सर्टेन भनौँ न कुनै जस्तो वेदरको कुरा छ भने त्यो वेदरको कुरालाई चाहिँ उसले एक्सपिरियन्स त गर्न सक्दैन मसिन जो, तर पनि त्यो वेदरको कन्डिसन हेरेर चाहिँ तपाईँको कोल्ड हो कि होइन, वार्म छ कि अथवा हट भइरहेछ कि भन्ने खालको चाहिँ तपाईँको त्यो सेन्सर्सको थ्रु होइन सिग्नल्सहरू दिने खालको होला। त्यो चाहिँ एक्सन्सहरू भयो खासमा, त्यो हुन्छ। अब अलिकति आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ डेभलपमेन्टको पार्टलाई हेर्दाखेरि चाहिँ पहिलाको एआई एकदमै ट्रेडिसनल खालको आर्टिफिसियल इन्टेलिजेन्स, अघि सरले पनि भन्नुभयो 1956मा यो होइन इमर्ज भएर आएको टर्म हो। अनि अहिलेको तपाईँको आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ अलिकति तपाईँको एडभान्स आर्टिफिसियल इन्टेलिजेन्सको फर्ममा आएको छ। अब पहिलाको आर्टिफिसियल इन्टेलिजेन्स नर्मल्ली एकदमै रुल बेस्ड खालको एआईको सिस्टम्सहरू हुन्थ्यो, जसलाई चाहिँ हामीले जति कुरामा ट्रेन गरेको छ त्यसको आधारमा आन्सर दिन सक्ने, जुन चाहिँ if then भन्ने जुन हाम्रो रुल बेस्ड सिस्टम छ त्यसमा चल्ने भयो होइन। इफ तपाईँको टेम्परेचर धेरै भयो भने हट भन्ने खालको आन्सर दिन सक्ने होइन। सो त्यस्तो खालको सिस्टम चाहिँ ट्रेडिसनल खालको एआई भनेर भनियो। पछाडि पछाडि चाहिँ त्यसलाई चाहिँ हामीले न्यारो आर्टिफिसियल इन्टेलिजेन्स भनेर बुझियो होइन। त्योभन्दा पछाडि अहिले आएको आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ अहिले हामी अब जेनरल आर्टिफिसियल इन्टेलिजेन्सको लाइनमा पनि छौँ, तर अब जेनेरेटिभ एआईहरू पनि छ।
अनि एआई हजुरले भने जस्तो न्यारो आर्टिफिसियल इन्टेलिजेन्स र जेनरल आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्नुभयो। यी एआईका प्रकारहरू कस्ता कस्ता छन्, अलिकति इन डिटेल थोरै मलाई।
एआईलाई थ्योरिटिकल्ली चाहिँ यही तिनवटाबाट आइडेन्टिफाई हुन्छ, जस्तै न्यारो इन्टेलिजेन्स, अर्को चाहिँ जेनरल इन्टेलिजेन्स, जेनरल एआई भनेर होइन सर, अर्को चाहिँ सुपर इन्टेलिजेन्स भनेर भनिन्छ भन्न चाहिँ।
हजुर,
तर हामी एआईलाई जसरी हामी सोच्छौँ नि, आजको ह्युमनले अथवा रिसर्चर्सहरूले अथवा हामी जति जति अडियन्सहरूले अथवा उहरूले युजर्सहरूले एआईलाई धेरै पावरफुल भनेर सोच्छौँ, तर वास्तवमा रियालिटीमा एआई त्यस्तो पावरफुल चाहिँ भएकै छैन आजको दिनमा। धेरै तल छौँ हामी अझै नै हेर्ने हो भने। अब न्यारो इन्टेलिजेन्स जुन सरले भन्नुभयो, न्यारो इन्टेलिजेन्स इन जेनरल एउटा टास्कमा मात्रै फोकस गरिरहेको हुन्छ क्या न्यारो इन्टेलिजेन्सले चाहिँ। जस्तै हाम्रो मोबाइलको जुन क्यामेरा हुन्छ, त्यो क्यामेराले हाम्रो इमेज, हाम्रो जुन फिगर छ रिकग्नाइज गर्छ, हाम्रो फेसलाई रिकग्नाइज गर्छ, उसको एउटै मात्र काम भयो।
रिकगनाइज गर्छ।
त्यही भएर त्यसलाई हामी न्यारो इन्टेलिजेन्स भन्यो।
न्यारो हो
जेनरल इन्टेलिजेन्सहरू जेनरली के हुन्छ एआईहरू भन्दाखेरि उनीहरू चाहिँ त्यो एउटा कामभन्दा दुई तिनवटा अरू पनि कामहरू गर्न सक्छन् कि, जस्तै च्याट जिपिटी आफै पनि जेनरल आर्टिफिसियल इन्टेलिजेन्स भनेर भन्न सकिन्छ यसलाई पनि। किन भन्दाखेरि उसले टेक्स्ट मात्र होइन, उसले इमेज पनि आइडेन्टिफाई गर्छ। जस्तै तपाईँले माउन्ट एभरेस्टको फोटो दिएर सोध्नुहोस् त, what is this figure is about भनेर, it's Mount Everest भनेर आइडेन्टिफाई गर्न सक्छ। इभन हाम्रो भोइस पनि रिकग्नाइज गर्न सक्छ। त्यो एउटा मात्र काम होइन कि उसले धेरै किसिमका कामहरू गर्न सक्छ। जस्तै कुनै टेक्स्ट दिएर तपाईँले समराइज गर्नु भनेर भनिदिनुहोस्, उसले समराइज गरिदिन्छ होइन। अनि त्यो हिसाबले त्यही भएर एआई यो च्याट जिपिटीलाई चाहिँ प्रब्लली हामी जेनरल एआईमा क्याटेगोराइज गर्न सक्छौँ। तर हामी जुन भन्छौँ नि यो वर्ड सुपर आर्टिफिसियल इन्टेलिजेन्स, त्यो आजको युगमा चाहिँ अहिलेसम्म हामी वर्ल्डले यसलाई क्रिएट नै गर्न सकेको छैन। हामीले खालि सोचिराखेको मात्रै छौँ सुपर आर्टिफिसियल इन्टेलिजेन्स भनेर, but we have not achieve that AI in fact.
इन्टेलिजेन्स भनेर हो, definitely sir.
त्यही भएर अहिले इन जेनरल चाहिँ यो यति क्याटेगोरीमा हामीले जेनरली डिभाइड गरेका हुन्छौँ। तर एआई भन्ने बित्तिकै हामीले के के आउनुपर्छ भन्दाखेरि मसिन लर्निङ आउँछ, इभन डेटा साइन्स पनि आइरहेको हुन्छ, डिप लर्निङ भन्ने कन्सेप्टहरू आएको हुन्छ, त्यसपछि जेनेरेटिभ एआई जुन भनिन्छ यो कुराहरू आएको छ, अहिले एजेन्टिक एआई भन्ने कुरा पनि आइरहेको छ। त्यही भएर यो सारा यो वर्ड्सहरू चाहिँ बिस्तारै इमर्ज हुँदै हुँदै आउने हो। तर यो सबै कुरा चाहिँ मेरो विचारमा हामी आर्टिफिसियल इन्टेलिजेन्सकै वरिपरि घुमिरहेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सरले अलिकति यो आर्टिफिसियल इन्टेलिजेन्स भनेको चाहिँ ह्युमन इन्टेलिजेन्सलाई रिप्लेस अथवा रिजनिङ गर्न सक्ने त्यो इन्टेलिजेन्स, जुन ह्युमन मेड इन्टेलिजेन्स भनौँ न भन्नुभयो। अनि यसको फङ्सनिङ जुन छ नि, उता मेसिनको फङ्सनिङ र हाम्रो ब्रेनको न्युरल नेटवर्क्स जुन फङ्सनिङ छ, हामीसँग जन्मिँदाखेरि न्युरोन्सहरू त अलरेडी बनेको हुन्छ, तर हामी ग्रो हुँदै जाँदा त्यसपछिको कनेक्टिभिटी चाहिँ बिल्ड हुँदै जान्छ, नेटवर्कहरू बिल्ड हुँदै जान्छ। That is intelligence नि त। भनेपछि के सिमिलर खालको फङ्सन हुने हो एआईमा पनि? के छ नेता सरको थोरै यसमा ओपिनियन?
मलाई चाहिँ कस्तो लाग्छ भने जुन हामीले न्युरोन्सहरूको जुन फङ्सनिङको कुरा छ नि, जस्तो हाम्रो चाहिँ हाम्रो ह्युमन बडीमा सेन्सर्सहरू भन्छ। सेन्सर्स भनेको हाम्रो जुन सेन्सर्स ज्ञानेन्द्रिय भनेर भन्छ, त्यताबाट चाहिँ हामीले इन्भाइरोमेन्टबाट इन्फर्मेसन लिने अनि त्यसलाई चाहिँ तपाईँको त्यो न्युरोन्सको थ्रु ब्रेनमा लग्ने अनि ब्रेनले प्रोसेसिङ गरेर हामीलाई त्यो जुन टाइममा इन्फर्मेसन चाहियो त्यो टाइममा चाहिँ आउटपुट दिने टाइपको अलिकति कग्निटिभ खालको साइन्स हो यो, होइन? ब्रेन कग्निटिभ खालको साइन्स भनेर भन्छ त्यसलाई चाहिँ। अब आर्टिफिसियल इन्टेलिजेन्स काइन्ड अफ त्यसैलाई रिप्लिकेट गर्ने खालको मोडल हो, होइन? जसमा चाहिँ नर्मल्ली हाम्रो लागि सेन्सर्सहरू हुन्छ मेसिनमा चाहिँ, होइन? त्यो तपाईँको इनपुट गरेको डेटालाई लिने। अब सबभन्दा स्टार्टिङ चाहिँ कहाँबाट हुन्छ भने डेटाबाट सुरु हुन्छ। अहिलेसम्मको यदि हामीले जेनेरेटिभ आर्टिफिसियल इन्टेलिजेन्सलाई धेरैले बुझ्नुहुन्छ, होइन? एउटा ठुलो मास छ त्यसलाई बुझ्ने। अब त्यसमा चाहिँ नर्मल्ली के हुन्छ भने डेटाको सोर्स भनेको चाहिँ इन्टरनेटमा हामीले जति पनि पोस्ट गरेका कुराहरू छ, त्यो वेबसाइटमा वेबसाइटको कन्टेन्ट होला, इमेज होला, भिडियोज होला, होइन? त्यो सबै कन्टेन्टहरूलाई सबभन्दा पहिला चाहिँ त्यो डेटा भन्ने कुरा आउँछ। अनि त्यो डेटालाई चाहिँ हाम्रो प्रि प्रोसेसिङ गर्ने काम हुन्छ। भन्नुको मतलब इन्टरनेटमा भएको सबै डेटा त तपाईँको मसिनलाई फिड गर्न मिलेन, होइन? कुनै तपाईँको रङ इन्फर्मेसन छ, बायस्ड इन्फर्मेसन होला, त्यसमा हामीले अलिकति फिल्टरिङ गर्ने काम गर्छौँ। त्यो चाहिँ तपाईँको मोस्टली डेटा इन्जिनियरहरूको, डेटा साइन्टिस्टहरूको काम हुन्छ, होइन? अनि त्योभन्दा पछाडिको पार्ट भनेको चाहिँ सर अझ त्यो फिल्डमा अझ धेरै जान्ने हुनुहुन्छ, होइन? तर मैले बुझेको आधारमा भन्दाखेरि चाहिँ त्यसपछि जुन मेसिन हुन्छ, मेसिन लर्निङको काम हुन्छ। मेसिन लर्निङ भने चाहिँ जुन मोडल्सहरू डेभलपमेन्ट हुन्छ त्यो चाहिँ म्याथमेटिकल, म चाहिँ अलिकति प्रोबाबिलिटिकल अनि म्याथमेटिकल मोडलिङहरू भनेर मोडल्सहरू भनेर भन्छौँ। जस्तो सिम्पल मोडल भनेको रिग्रेसन भन्ने म्याथ पढ्नु भएको सर म्यामहरूले अथवा जेनरल अडियन्सले बुझ्नुहुन्छ। सो त्यो मोडलमा तपाईँको ट्रेन हुन्छ। डेटा ट्रेन भइसके पछाडि चाहिँ अब त्यो डेटा ट्रेन हुने केसमा चाहिँ तपाईँको त्यसमा अब डिप लर्निङका कुराहरू आउँछ होइन, मसिन लर्निङ डिप लर्निङका कुराहरू आउँछ। अनि त्यस पछाडि चाहिँ तपाईँको अनि होइन त्यो प्याटर्न रिकग्निसनको काम हुन्छ, अनि पछाडि चाहिँ तपाईँको आउटकमहरू जेनेरेट हुने।
हो, सरले भनेको यो लाइनमा चाहिँ म अलिकति कहाँनिर अलि मैले नि अब एआईको बारेमा अध्ययन गर्दैछु, म विद्यार्थी नै हो होइन, अनि म अलिकति कन्फ्युज हुने क्या यो मेसिन लर्निङ, डिप लर्निङ होइन, जेनेरेटिभ आर्टिफिसियल इन्टेलिजेन्स यो छ नि, यो बिचको चाहिँ यो यिनीहरूको सिमिल्यारिटिज डिफ्रेन्सेस होइन, यिनीहरू कसो जस्तै डिप लर्निङको सेम प्रोसेस फलो गर्छ जेनेरेटिभ आर्टिफिसियल इन्टेलिजेन्सले भनिन्छ, यो ठ्याक्कै भित्री कुरोको चुरो के हो, यो चुरो बताइदिनु न सर।
धेरै राम्रो प्रश्न सरले सोध्नुभयो। यो धेरैजना कन्फ्युज भइरहेको हुन्छ क्या, मसिन लर्निङ भन्छ, डिप लर्निङ भन्छ है, जेनेरेटिभ एआई भन्छ, यो के हो त, कसो हो त भन्ने कुराहरू नि।
हो, यो सब्जेक्टमा चाहिँ अलिकति भन्छ होइन, हो।
तर यो प्रश्नको उत्तर राख्नुभन्दा अगाडि नि सर, म अलिकति हिस्ट्रीतिर जान्छु ल सर। सुरुमा के भयो भन्दाखेरि एआईका जब 1956मा जब एआई भन्ने वर्डहरू आउन थाले, ओहो गजबको, मसिनले पनि इन्टेलिजेन्स एक्जिबिट गर्ने हिसाबमा, अनि तर मसिनले इन्टेलिजेन्स कसरी देखाउन सक्छ त भन्ने कुराको त रिसर्च त हुनु पर्यो। रिसर्चहरू पनि अगाडि बढ्दै गए, बढ्दै गए। अनि हामी यो डिजिटल लजिकमा नि सर, यो एन्ड गेट भन्छौँ, अर गेट भन्छौँ होइन सर, अनि एक्सओआर भन्ने पनि गेट छ, अनि यो गेटहरू हुन्छ क्या सर डिजिटल लजिकमा चाहिँ। अनि एआईको जुन रिसर्चर्सहरूले जब एआई सिस्टम बनाउँदै गए, एन्ड गेट पनि मसिन लर्निङले काइन्ड अफ यो एआईले चाहिँ बुझ्न थाले, अर गेट पनि बुझ्न थाले, तर उसले एक्सओआर भन्ने जुन गेट छ त्यो गेट उसले राम्ररी बुझ्नै सकेन क्या, पर्फर्मै गर्न सकेन भन्नाले त्यो रिसिभ नै गर्न सकेन, त्यति सिम्पल नलेज पनि नि।
सकेन।
त्यही भएर त्यतिखेर के लाग्यो भन्दाखेरि मान्छेहरूलाई अथवा रिसर्चरहरूलाई अथवा गभर्मेन्टलाई जसले फन्डिङ गरेको छ, फन्डिङ एजेन्सीहरूलाई, ए यो एआई त काम छैन, यो त एक्सओआर त बुझ्दैन रहेछ भन्ने कुरो भयो क्या। त्यसपछि फन्डिङ स्वात्तै घट्यो। फन्डिङ घटेपछि एआईको त्यहाँनिर एउटा विन्टर फेज आयो क्या। त्यो विन्टर फेज आयो, तर आफ्टर सर्टेन टाइम फेरि त्यो विन्टर फेजबाट पार गर्यो एआईले। पार गरिसकेपछि वात्तै कहाँनिर बढ्यो भन्दाखेरि अब मसिन लर्निङको कुराहरू आयो।
मसिन लर्निङमा
कहाँ कसरी त भन्दाखेरि सरले अघि भने जस्तै स्ट्याटिस्टिक्सको कुराहरू आयो, प्रोभाबिलिटीको कुराहरू आयो, म्याथमेटिक्सको कुराहरू आयो होइन सर। यो कुराहरू आएपछि एआईको रिसर्च फेरि बढ्दै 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 गयो। तर एट सम पोइन्ट के चाहियो भन्दाखेरि फेरि डेटा त चाहियो, अघि सरले भने जस्तै फेरि होइन, डेटा त हाम्रो लागि त गोल्ड हो, गोल्डभन्दा पनि इम्पोर्टेन्ट भ्यालुएबल हुन आउँछ एआईमा त।
चाहियो, हो हो, इम्पोर्टेन्ट हो,
डेटा सेट छैन त एआई छैन। त्यो कारणले गर्दाखेरि अनि त्यहाँनिर फेरि बोतलनेक सुरु हुन थाल्यो क्या, डेटा सेट खै भनेर।
खोइ हो,
तर डेटा सेट भए पनि एउटा पाटो अझै कहाँनिर मिसिङ हुन्थ्यो भन्दाखेरि त्यो डेटा सेटलाई प्रोसेसिङ गर्ने पावर कहाँबाट आउने त? हामी त सिपियुमा रन भइरहेको हुन्थ्यो।
रन भइरहनु
सिपियु भनेको जोन भोन न्युम्यानको जुन आर्किटेक्चर छ त्यो आर्किटेक्चरमा रन भइरहेको सिपियुले त धेरै प्रोसेसिङ गर्नै नसक्ने।
गर्न सक्दैन,
त्यसपछि आयो जिपियुको कन्सेप्टहरू, प्यारलल कम्प्युटिङ, प्यारलल प्रोग्रामिङको कन्सेप्टहरू, ल त्यो नै युज गरौँ न त हामी जिपियु युज गऱ्यौँ।
जिपियु भनेको के जेनरल प्रोसेसिङ युनिट के हो यसको फुल फर्म?
यो ग्राफिकल प्रोसेसिङ युनिट हो sir.
Graphical processing, okay.
अनि त्यो आइसकेपछि डेटा सेटलाई इन्टेन्सिभली प्रोसेसिङ गर्न सकियो र एआईलाई चाहिँ मच मोर बेटर वेमा चाहिँ ट्रेन गर्न सकियो होइन सर। अब त्यो भइसकेपछि चाहिँ अब एट सम पोइन्ट चाहिँ के आयो भन्दाखेरि म्याथमेटिक्सबाट पनि अझै माथि उठेर ह्युमनको ब्रेनले कसरी काम गर्छ त भन्ने कुरो चाहिँ हामीले त्यहाँनिर मिमिक गऱ्यौँ क्या। अब प्रोग्रामिङको कन्सेप्टमा आएर जब न्युरोन्सहरू चाहिँ हामीले कसरी काम गर्छ भन्ने कुरो चाहिँ जब मसिनमा हामीले इम्प्लिमेन्ट गर्न थाल्यौँ, त्यसपछि एआईले गर्न सक्ने प्रेडिक्सन्स, एआईले गर्न सक्ने अप्टिमाइजेसन्स, एआईले दिन सक्ने एकुरेसी त्यहाँबाट एकैचोटि वात्तै बढ्यो। त्यो वात्तै बढ्नुको कारण चाहिँ वास्तवमा यही कन्सेप्ट आएर हो क्या, जसलाई हामी आजको दिनमा डिप लर्निङ भनेर भन्छौँ।
डिप लर्निङ भनेर
अब यो डिप लर्निङले गर्दा यो सबै कुराहरू बढिसकेपछि त हेर्नुहोस् है सर, कहाँनिर इफेक्ट पर्यो त भन्दाखेरि यसले वेदर फोरकास्टिङको प्रेडिक्सन्सहरू जुन छ नि त्यो पनि धेरै हाई एकुरेसीका साथ गर्न थाले।
गर्न थाल्यो, हो, गर्न थाल्यो,
अनि यो जुन हामीले नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङमा हामी जुन यो ट्रान्सलेटहरू गर्छौँ नि, इङ्ग्लिस टु नेपाली अथवा Nepali to French, French to Chinese, यो ट्रान्सलेसन्सहरू पनि बढ्न थाल्यो क्या। हुन त यो कामहरू पहिले प्रोभाबिलिटीमा पनि गरिन्थ्यो होला, अरू अरू कामहरूमा पनि गरिन्थ्यो, तर जब डिप लर्निङको कुरा आयो यसले वात्तै नै यो एकुरेसीहरू बढाइदिएर यसमा यो फिल्डमा चाहिँ धेरै ठुलो रिभोल्युसन आयो क्या।
गरिन्थ्यो,
र एनएलपीको यो रिभोल्युसन्सकै एउटा च्याट जिपिटी चाहिँ एउटा उपज हो भनेर भन्छ, एउटा रिजल्ट हो भनेर भनिन्छ। तर च्याट जिपिटी आउने बित्तिकै अब के भयो त भन्दाखेरि अब त हामीले नयाँ नयाँ टेक्स्टहरू पनि जेनेरेट गर्न सक्ने भयो। एउटा सानो सिम्पल क्वेरी राख्दाखेरि उसले एउटा प्याराग्राफ राम्रोसँगले दिने भयो होइन। आजको ट्रेडिङ के हुन्छ त, के भनौँ न, वर्ल्डको ट्रेडिङ सिस्टम कस्तो छ भन्ने कुरो उसले एउटा प्याराग्राफमा जेनेरेट गर्न सक्ने भयो। भनेपछि ह्युमनले जुन आर्टिकल्सहरू लेख्न सक्ने भयो नि, त्योभन्दा धेरै गुणा फास्ट र धेरै एकुरेसीका साथ आर्टिकल्सहरू जेनेरेट हुन थाल्ने भयो। भनेपछि त्यसलाई चाहिँ हामी अब आएर के भन्ने भयो त भन्दाखेरि जेन एआई, जेनेरेटिभ एआई भनेर भन्न थाल्ने भयो।
ए भनेर भन्नु हजुर,
तर त्यो टेक्स्ट मात्र होइन, त्यसले भिडियो पनि जेनेरेट गर्ने भयो, अडियो पनि जेनेरेट गर्ने भयो। भनेपछि यसरी डिप लर्निङ भनेको चाहिँ एउटा प्याराडाइम हुने भयो। तर त्यो प्याराडाइम कहाँ छ त भन्दाखेरि मसिन लर्निङभित्रै छ। तर मसिन लर्निङले डिप लर्निङ मात्र लिने होइन, मसिन लर्निङले स्ट्याटिस्टिक्स पनि लिइराखेको हुन्छ। स्ट्याटिस्टिक्सबाट डिफ्रेन्ट एल्गोरिदम्सहरू हुन्छ जुन एल्गोरिदम मसिन लर्निङमा फिट हुन्छ, होइन।
फिट हुन्छ।
तर जुन यो ब्रेनका कुराहरूलाई लिएर जब हामी प्रोग्रामिङहरू गर्न थाल्छौँ, जब हाम्रो कन्सेप्ट त्यहाँनिर हुन्छ, त्यसलाई हामी डिप लर्निङ भन्न थाल्यौँ। डिप लर्निङबाट च्याट जिपिटी जस्तो जिपिटी लार्ज ल्याङ्ग्वेज मोडल्सहरू बन्न थाले, त्यसलाई हामी जेनेरेटिभ एआईको लागि युज गर्न सकिने भयो। भनेपछि मसिन लर्निङ, जेनेरेटिभ एआई यो सबै एकअर्कामा लिङ्क छ क्या यसरी नै। त्यही भएर it's really fantastic technology भनेर भन्छु आजको दिनमा।
अहिले सरले भन्नुभएको केसमा मैले सरकोमा ठ्याक्कै एड गर्नु मलाई सायद अहिले जुन आर्टिफिसियल इन्टेलिजेन्सको तपाईँको यो पावरफुल अप्टिमाइजेसन अथवा यो लेभलमा पुगेको छ, सायद त्यो एटिज नाइन्टिजमा भएको इन्टरनेट रिभोल्युसन सबभन्दा होइन इम्पोर्टेन्ट छ जस्तो लाग्यो।
हजुर, हो हो
किनकि डेटा अघि सरले भन्नुभयो नि गोल्ड हो अथवा गोल्ड भन्दा नि राम्रो चिज हो तपाईँको हाम्रो एआईको सिस्टमको लागि डेटा भनेको त सायद त्यो टाइममा भएको एआई सरी इन्टरनेटको रिभोल्युसन होइन सर?
ओहो हो हो एक्ज्याक्टली, हो, सिस्टमको लागि हो। इन्टरनेटको रिभोल्युसन नहुँदो त सायद एआई आज यति माथि पनि हुँदैन थियो होला।
हुँदैन त्यो। हो
तर एआईको लागि इन्टरनेट चाहिँ मलाई के लाग्यो भने एउटा फाउन्डेसन जस्तै नै होइन, एउटा फाउन्डेसन।
हो हो,
त्यही भएर एआई आजको दिनमा पनि हामीले एआई जतिसुकै कराए पनि भने पनि गभर्मेन्ट अथवा नेपालको कन्टेक्स्टमा एआई हामी कति रेडी छौँ त एआई युज गर्नलाई भन्ने कुरा गर्दाखेरि हामीले जहिले पनि इन्फ्रास्ट्रक्चर हेर्नै पर्छ क्या, हेर्नै पर्छ।
हेर्नै पर्छ,
त्यसमा चाहिँ अब हामी नेपाल अलिकति पछाडि चाहिँ छौँ होइन, त्यो बेग्लै इस्यु हो।
पछाडि छौँ।
तर इन्फ्रास्ट्रक्चर हामीले हेर्नै पर्छ, otherwise AI will not be AI actually, useful नै हुँदैन।
अघि जुन सरले कुरा गर्नुभयो, एआईले डिफ्रेन्ट खालको फङ्सनहरू, रिजनिङ, डिसिजन मेकिङदेखि लिएर सारा कुराहरू आफै गर्न सक्छ होइन। अब त्यो कारणले गर्दाखेरिमा चाहिँ भनौँ न डिफ्रेन्ट सेक्टरहरूमा चाहिँ काम गर्नको लागि चाहिँ अब मेसिनले पनि काम गर्न सक्ने भयो होइन। जस्तै अहिले चाइनाको रिसेन्ट तपाईँको डेभलपमेन्ट हेर्नु भने अहिले विभिन्न सोसियल मिडिया अपडेट आइरहेको हुन्छ, वारफेयरमा कसरी टेक्नोलोजी प्रयोग भएको छ, ड्रोनहरू, स्वचालित ड्रोनहरू बनाइराखेको छ होइन, नयाँ नयाँ इनोभेसनहरू भएको छ, अन्य विभिन्न सेक्टरमा पनि यो एआईलाई चाहिँ प्रयोग गरिएको छ होइन। अनि यसले गर्दाखेरिमा चाहिँ यसले त ठुलो च्यालेन्ज पो ल्याउँछ कि होइन भन्ने खालको पनि देखिन्छ। एकातिर यसले धेरै अपर्च्युनिटी पनि क्रिएट गरेको छ र सँगसँगै फेरि उत्तिकै यसले फेरि च्यालेन्ज पनि ल्याएको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यसो यस्तो छ सर, अब अहिले सरले भन्नुभएकै लाइनमा भन्दाखेरि अहिले एउटा ठुलो च्यालेन्ज भनेको चाहिँ जब डिस्प्लेसमेन्ट हो होइन। अहिले हामी ह्युम्यानको लागि चाहिँ मेन भनेको अब के गरेर खाने त भन्ने कुरा। अब त्यो चाहिँ अब नयाँ आउने जेनेरेसनलाई चाहिँ मेबी उहाँहरूले टेक्नोलोजी, यो टेक्नोलोजी सिक्नु होला, यो यसमा एडाप्ट गर्नु होला, सहज भयो। तर जो पुरानो जेनेरेसनका छन् जसलाई चाहिँ तपाईँको टेक फ्रेन्डली हुनुहुन्न होइन, त्यस्तो मान्छेहरूलाई चाहिँ अब जब डिस्प्लेसमेन्टले ठुलो च्यालेन्ज क्रिएट गरेको छ। त्यो एउटा मेजर च्यालेन्ज हो। मलाई के लाग्छ भने अपर्च्युनिटीको केसमा आउँदाखेरि चाहिँ हामीले सायद हिजो भनौँ न सर्टेन एउटा एजुकेटरलाई 5 आवर्स लाग्ने कुनै सर्टेन टास्क चाहिँ अहिले तपाईँको होइन मिनटमै गर्न सक्ने भएको छ होइन। एउटा सिम्पल इक्जाम्पल, यदि अहिले जेनेरेटिभ एआईकै कुरा गरिरहेको भएको कारणले जस्तो भनौँ न जेमिनाईमा हामीसँग त्यस्तो डिप रिसर्चवाला फिचर छ जसले इन्टरनेटबाट 200वटा भनौँ न 100भन्दा बढी चाहिँ तपाईँको डिफ्रेन्ट सोर्सहरू चाहिँ सबै एनालाइज गरेर होइन, त्यसको चाहिँ इन्फर्मेसनहरू सबै एनालाइज गरेर एउटा राम्रो डकुमेन्ट क्रिएट गरेर दिन सक्छ। त्यो भन्नुको मतलब कुनै एकजना रिसर्चरलाई 6 महिना लाग्ने काम होला होइन, अथवा एक वर्ष लाग्ने काम होला 200 डिफ्रेन्ट होइन आर्टिकल्सहरू पढेर त्यो गर्ने भने चाहिँ सायद एउटा अलिकति टास्क अटोमेसनमा जुन हाम्रो रुटिन टास्कहरू छ त्यो अटोमेसनमा एकदमै राम्रो अपर्च्युनिटी क्रिएट गरेको छ।
हो नि, हो एकदम
सँगसँगै हामीले अलिकति रिसर्च पनि भएको कारणले जस्तो युनिभर्सिटी स्कुल्सहरू अब एउटा रिसर्चको पार्ट पनि भएको कारणले चाहिँ त्यो रिसर्च यति इन्टेन्सिभ र रिसर्च यति तपाईँको त्यो फास्ट पेसमा गएको छ होइन। आजभोलि अब इन्फर्मेसन पाउनको लागि तपाईँको त्यति डिफिकल्ट छैन। पहिला हामी जुन भनौँ न एउटा इन्टरनेटको टाइममा आउँदाखेरि चाहिँ गुगल क्रोममै डिपेन्ड भएर होइन, गुगलमै डिपेन्ड भएर इन्फर्मेसनहरू लिन्थ्यो, तपाईँको स्क्रोल गर्नु पर्थ्यो कति धेरै होइन एउटा सर्टेन फ्याक्ट निकाल्नको लागि। अहिलेलाई सजिलो भएको छ, त्यो मिनटमै सहज भएको छ। त्यो चाहिँ अपर्च्युनिटी होला, मलाई त्यस्तो लाग्छ। त्यसपछि अब च्यालेन्जको कुरामा अहिले भनिहालेँ, मेरो एउटा मेन लाग्ने चाहिँ तपाईँको जब डिस्प्लेसमेन्टै हो। एउटा सिम्पल इक्जाम्पल, जस्तो अहिले म डिपार्टमेन्ट अफ स्टिम एजुकेसनमा काम गर्छु। त्यो काम गर्दाखेरि म एउटा सर्टेन प्रोग्रामको कोअर्डिनेटर छु। त्यो प्रोग्रामको तपाईँको टास्कहरू हेर्दाखेरि युनिभर्सिटीमा धेरै कामहरू गर्नुपर्छ।
तर 2022तिर 23तिर चाहिँ मलाई के लाग्थ्यो भने मलाई चाहिँ I need an assistant होइन, एकजना असिस्ट्यान्ट चाहिँ मलाई चाहिन्छ जसले चाहिँ मेरो एटलिस्ट
काम गरिदियोस्,
हो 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 हो
तपाईँको प्रोजेक्टहरू हेरोस् होइन, मिटिङ नोटहरू समराइज गरोस्
बनाइदियोस्,
हो हो हो
भन्ने खालको। अहिले त्यो मलाई चाहिएको छैन होइन। अहिले तपाईँको जेनेरेटिभ एआईले पुरै अटोमेट गरिराखेको छ भनेको उसले त जब लुज गर्यो नि, जसले तपाईँको होइन
एकजना त काम
त्यो काम
हो।
पाउँथ्यो नि त त्यहाँ।
हो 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 हो
अहिले इन्डस्ट्रीहरूमा त्यही नै चलिरहेको छ। यसमा सरले अझै बढी भन्नु सक्नु होला सायद।
हो।
मनोज सरले त्यसैमा थोरै एड गर्नु न।
म एक्ज्याक्टली यो जब डिस्प्लेसमेन्ट अथवा रिप्लेसमेन्टको कुराहरू छ होइन सर, तर म के कुरामा एउटा पार्टमा के कन्भिन्स छु भने हामीलाई कुनै पनि काम गर्नलाई एआई नहुँदो हो त प्रोभाब्ली 10जना मान्छे चाहिन्थ्यो होला, तर एआई भइसकेपछि यो 10जना रिड्युस भएर दुईजनामा झर्छ क्या, झरेको पनि छ वास्तवमा।
हो, दुईजनामा झरेको छ। हो
त्यही भएर हामी यो त सोसाइटल इम्प्लिकेसन हो नि त यो चाहिँ।
हो हो, डेफिनेटली।
म त्यो कुरामा चाहिँ एकदमै विश्वस्त नै छु। किन भन्दाखेरि मेरो एउटा एक्जाम्पल, भेरी सिम्पल एक्जाम्पल चाहिँ हामी जेनरली पहिले मेरो साथीहरू भनौँ न, इभन एनटियुमा म जब पिएचडी गर्दै गर्दाखेरिको सिङ्गापुर एनटियु, त्यहाँनिर गर्दै गर्दा मेरो साथीहरू त्यो प्रुफ रिड गर्नलाई चाहिँ युकेतिर आफ्नो डकुमेन्ट्सहरू पठाउँथे, आफ्नो आर्टिकल्सहरू पठाउँथे, आफ्नो इभन थेसिस नै पठाउँथे होइन। आज च्याट जिपिटी आएको छ, उसले प्रुफ रिड मजाले गरिदिन्छ भनेपछि त्यहाँको मान्छेले त जब लस त गर्यो नि त।
हो
स्पेसली ल्याङ्ग्वेजमा यति पावरफुल यो एआई यति पावरफुल भएको छ नि होइन, उसले धेरै कुराको यो पार्टमा चाहिँ धेरै जब रिप्लेसहरू गरेको छ।
हो
र त्यसमा मात्र होइन, इन्डस्ट्रीको अटोमेसन गर्ने कुराहरूमा फेरि हामी के बुझ्नु हुँदैन भन्दाखेरि अटोमेसन भनेको एआई हो भनेर बुझ्नु हुँदैन। अटोमेसन एउटा पाटो हो, त्यसमा एआई चाहिँ इन्टिग्रेट हुनसक्छ भनेर बुझ्नुपर्ने हुन्छ।
हो हो हो,
त्यही भएर यो अटोमेसनको पार्टमा जब एआई इन्टिग्रेट हुन्छ, धेरै डिसिजन्सहरू जुन ह्युमनले गर्नुपर्ने डिसिजनहरू हो त्यसलाई त एआईले रिप्लेस गर्छ गर्छ, गरिराखेकै छ।
गर्छ। हो,
त्यही भएर त्यो रिप्लेसमेन्ट हुन्छ। तर अब क्वेसन के हो भने अब रिप्लेस गर्छ, मान्छेहरूले जब त पाउँदैन, घट्यो भन्ने हुन्छ।
पाउँदैनन्।
तर त्यो भन्दैमा के त त्यसो भए हाम्रो जबको जुन यो ऊहरू हुन्छ नि ओपनिङ्सहरूमा अथवा के घट्ने हो त, जब जुन यो क्रिएट गर्ने कुराहरूमा घट्ने हो त, मलाई त्यो पनि लाग्दैन क्या। जेनरली हामीसँग अरू धेरै जब्सहरू क्रिएट हुन्छ जस्तो लाग्छ, मसिन लर्निङकै कुराहरूलाई लिएर अरू अरू कुराहरू लिएर।
हो,
अहिले एउटा टटकारो कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङमा देखेको चाहिँ एउटा च्यालेन्ज चाहिँ के छ त भन्दाखेरि सफ्टवेयर इन्जिनियर्सहरूको चाहिँ धेरैले जब यो एआईले जब खाइदिएको छ भन्ने कुरो आएको छ। कति बाहिरको इभन गुगल माइक्रोसफ्टहरूमा पनि यो ह्युमन चाहिँ डिस्प्लेस भइरहेको भन्ने चाहिँ ठुलो च्यालेन्ज चाहिँ भइरहेको छ।
भइरहेको छ। हो,
त्यो पनि ट्रु चाहिँ होला। तर त्यो हुँदाहुँदै यो एआईको इन्ट्रोडक्सनले अपर्च्युनिटीहरू पनि त क्रिएट गरेको होला नि त भन्ने चाहिँ मलाई लाग्छ डेफिनेटली।
क्रिएट गरेको छ।
हो, अघि नेत्र सरले भनेको कुरा थोरै मलाई एड गर्नु मन लाग्यो। जस्तै मैले 2020मा पिएचडी जोइन गरेँ होइन, अनि 23मा सकेँ। अनि त्यति बेला मैले 22तिर म लिटरेचर रिभ्यू 21देखि नै होइन गर्दै गर्दाखेरिमा चाहिँ मलाई लगभग 6 महिना लाग्यो होला कि मैले त्यो राइट लिटरेचर भेटाउनुको लागि। हेर्नुहोस् है, त्यति स्ट्रगल भयो। तर अहिले मैले बच्चाहरूलाई पढाउँदाखेरिमा चाहिँ, विद्यार्थीहरूलाई पढाउँदा मैले त डिफ्रेन्ट एआई टुल्स प्रयोग गरेर कसरी लिटरेचर सर्च गर्ने भनेर सिकाउँछु नि त होइन। त्यो गर्दाखेरिमा चाहिँ अब त एकदमै सजिलो छ अहिले, within a minute they will get all the literature relevant to the topic होइन। त्यो गर्दा त्यसले त काम एकदम फास्ट गरिदिएको, सजिलो गरिदिएको छ। तर मैले पिएचडी सक्दै गर्ने बेलामा फेरि ग्रामरली आयो हेर्नुहोस् है। अनि त्यति बेला मैले ग्रामरली प्रयोग गर्न थालेँ कि अब कस्तो भने हामी इङ्ग्लिसकै मान्छे हो, ल्याङ्ग्वेजमा त्यति धेरै प्रब्लम नहुने, तर कहीँ कहीँ ह्युमन एरर त भइ नै हाल्छ नि। त्यो ठाउँमा पनि ठ्याक्क ठ्याक्क उसले प्रब्लम देखाइदिएपछि हामीलाई सल्भ गर्न सजिलो भयो। अनि अहिले चाहिँ म एकचोटि ग्रामरलीमा नहालिकन मैले चाहिँ आर्टिकल चाहिँ सबमिट गर्दिनँ कुनै पनि जर्नलमा होइन, भन्दा यसले काम धेरै छिटो गराइदिएको छ, सजिलो बनाइदिएको छ होइन। त्यो हिसाबले गर्दा जस्तै मेरै केसमा पनि भनौँ न, त्यो लिटरेचर सर्चको लागि कोही मान्छे मैले सायद असिस्ट्यान्ट पो हायर गर्नु पर्थ्यो कि त्यति बेला होइन, मैले आफै मिहिनेत गरेर अर्को मान्छेले गर्थ्यो कि होइन। त्यो पार्टमा त भनौँ न त्यो त जब त गयो नि त, लस त भयो नि त, त्यो खाले कुराहरू छन्।
जब लस त भयो भने जस्तै
त्यस्तै अरू विभिन्न साइन्स टेक्नोलोजीको सेक्टरमा त्यो खाले कुराहरू भएकै छ।
सरलाई मैले यसमा जोडेर एउटा के कुरा गर्न मन लाग्यो भने मैले यो एक हप्ता अगाडि यो आन्थ्रोपिकको सिइओ हुनुहुन्छ, ऊ चाहिँ तपाईँको यो क्लड एआई भन्ने होइन, उसले चाहिँ के भनेको छ भने विशेष गरी हाम्रो आइटीको सेक्टरमा चाहिँ अहिले एकदम च्यालेन्ज देखाएर, किन हामी IT प्रोग्रामहरू चलाउँछौँ, एकदम ऊ लागेको चाहिँ सफ्टवेयर इन्जिनियर होइन, तपाईँको कोड गर्ने मान्छेहरू, त्यसपछि अलिकति होइन डेभलपर्सहरू होइन, तिनीहरूको जब लेअफको कति कुराहरू आइरहेको छ।
कोडर्सहरू, डेभलपर्सहरू, हो
अस्ति भर्खर तपाईँको गुगल के अरे माइक्रोसफ्टले जस्तो लाग्छ मलाई, माइक्रोसफ्टले इन्डियाबाट 40-50 हजार मान्छे होइन निकालिदियो।
हो हो
तपाईँको त्यो चाहिँ त्यो पनि मिड लेभलको इन्जिनियर्सहरू होइन।
हो हो
अनि आन्थ्रोपिकको सिइओले के भनेको थियो भने बाई 2027 तपाईँको यो एआईमा कोडिङ गर्ने मान्छेहरू डेभलपर्सको केस हेर्ने हो भने चाहिँ तिनीहरूको लगभग 90% तपाईँको कोडिङ चाहिँ अब तपाईँको यो च्याटबटहरूले होइन, च्याटबटहरूले, क्लाउडले, तिनीहरूले लेख्छ भनेर भनिरहेको छ।
कम्प्युटर जेनेरेट गरिदिन्छ।
त्यो हुँदाखेरि एकदम अब अलिकति चिन्ताजनक विषय चाहिँ एउटा IT कसरी अब अर्को डोमेनमा जानुपर्छ, सरी, अर्को डाइमेन्सनमा जानुपर्छ अथवा अर्को प्याराडाइम क्रिएट गर्नुपर्छ भन्नेमा अलिकति यो फेज चाहिँ च्यालेन्जिङै जस्तो लाग्छ मलाई।
हो। अनि अर्को एउटा चाहिँ अलिकति त्यो प्रभाव जस्तो एकदम पपुलर मैले सुनिरहेको विभिन्न डिस्कसनहरू जाँदाखेरि के सुनिन्छ भने "There is no AI without I" भन्छ कि, होइन? त एआईको लागि त आई त चाहियो, होइन? अथवा एआईको बारेमा हामी छलफल गर्दै गर्दा आईलाई चाहिँ सेन्टरमा राख्नुपर्छ है, होइन, भन्ने खालको त्यो सन्दर्भहरू प्रायः सुनिन्छ। अनि यसलाई चाहिँ यो विषयमा सरको चाहिँ ओपिनियन के छ यसमा?
सरले आई भन्नाले म नै भन्नुभएको?
आई भनेको म अथवा human being should be at the center भन्ने।
Human being. मलाई आजको दिनमा पनि जब मैले एआईमा रिसर्च गर्दै गर्दाखेरि नि, आजको दिनमा पनि एआईले वास्तवमा त्यो लेभलमा पुगेको छ जस्तो मलाई आजको दिनमा पनि लाग्दैन। र त्यो जुन हामी सोच्छौँ नि त्यो लेभलमा पुग्न चाहिँ हामी एआईका रिसर्चरहरूले धेरै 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 मेहनत गर्नुपर्छ र धेरै समय कुर्नुपर्छ।
हो हो
आज हामी एआईलाई किन स्ट्रङ देखिरहेको छौँ भने नि सर, हामी एज अ ह्युमन हाम्रो एउटा मलाई बडो रमाइलो लाग्ने र एकदमै इनोभेट लाग्ने भनेको चाहिँ ल्याङ्ग्वेजको जुन ल्याङ्ग्वेज क्रिएट भयो नि कुनै जमानामा, त्यो इनोभेसन चाहिँ गजब लागेको हो क्या।
हो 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 हो
त्यो डिस्कभरी चाहिँ गजब। ह्युमन बिइङले ल्याङ्ग्वेज क्रिएट गर्यो। सोच्नुहोस् त, we can communicate, we can share our feelings, we can share whatever we like.
हो हो
सोच्नुहोस् त, कति ब्रिलियन्ट आइडिया हो त्यो कुरा। आज एआई किन हामीलाई यति स्ट्रङ लाग्छ भन्दाखेरि नि सर, किनभने एआईले यो ल्याङ्ग्वेज पार्टमा चाहिँ धेरै रिभोल्युसन गरेको हो क्या।
गरिदियो, हो
त्यही भएर हामीलाई खत्रै लाग्ने एआई किन खत्रै लाग्छ त भन्दाखेरि AI is so good in language क्या।
हो
उसले ल्याङ्ग्वेजहरू बुझ्छ, होइन? तर इनफ्याक्ट यो कसरी काम गर्छ भने वास्तवमा नेक्स्ट वर्ड प्रेडिक्सन हो क्या एआई नि।
प्रेडिक्सन हो हो
जुन हामीले यो एउटा कुनै सेन्टेन्स लेख्दाखेरि हामी त वर्ड, त्यसपछि अर्को वर्ड, त्यसपछि अर्को वर्ड गर्छौँ नि त।
अर्को वर्ड
सेक्सपियर वाज भनेको त बर्न अथवा केही दिइहाल्छ उसले।
हो, त्यस्तो दिइहाल्यो। त्यो भनेको नेक्स्ट वर्ड प्रेडिक्सन मात्रै त हो नि।
हो हो
उसले त त्यो सेन्टेन्स त फिल गरेको त होइन नि त, होइन?
फिल गरेको होइन होइन
त्यो हिसाबले चाहिँ मलाई के लाग्छ भने एआई चाहिँ आज ह्युमन बिङले देख्दाखेरि, ह्युमन बिङको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ किन स्ट्रङ छ भन्दाखेरि यसले कम्युनिकेसन गर्न सक्छ क्या हामीसँग, त्यही भएर स्ट्रङ लागेको हो।
हो
तर यदि ह्युमन नहुँदो हो त एआई यति एआई नै हुँदैन थियो जस्तो लाग्छ।
हुँदैन थियो, हो
किनभने एआईमा जुन किसिमको टेक्नोलोजी आयो नि, त्यो त ह्युमन ब्रेनले नै निकालेको हो नि त, जेनेरेट गरेको हो, होइन?
निकालेको
आज ह्युमनभन्दा चाँडो प्रेडिक्सन गर्न सक्ला, ह्युमनभन्दा चाँडो उसले चाहिँ डिसिजन्सहरू गर्न सक्ला र एकुरेट डिसिजनहरू गर्न सक्ला, जसले प्रफिट मेकिङमा होस् या अथवा अरू कुनै पाटोमा होस्, त्यो सबै नै गर्न सक्ला, बेटर होला।
डिसिजन गर्न बनाउँछ हो
तर ह्युमन नहुँदो हो त it doesn't make any sense, I think, human नहुँदो त। त्यही भएर म आजको दिनमा पनि एआईलाई चाहिँ ह्युमनसँग धेरै क्लोजली राख्ने गर्छु क्या सर, कामहरू हुँदाखेरि होस् या होइन जे कुराहरू गर्दाखेरि पनि। अनि जुन अब अघि नै वारफेयरको कुराहरू आयो, त्यसमा चाहिँ म एउटा क्विकली के राख्न सक्छु भने एआईको स्ट्रेन्थ भनेको एकदमै एकदमै राम्रो छ बिगर पिक्चरमा हेर्ने हो भने पनि, होइन? एआई त्यो लेभलमा पुग्न त अझै धेरै टाइम बाँकी छ। नेक्स्ट लेभलमा पुग्नलाई धेरै मेहनत गर्नुपर्ने छ। अहिलेको जिपियु पावरले पनि सायद धान्दैन जस्तो लाग्छ त्यो लेभलमा सोच्नलाई अहिलेको टेक्नोलोजी।
भन्दैन
अब ह्युमन जुन डिप लर्निङको भन्दा अरू नै कुनै टेक्नोलोजी आएर एआईलाई इम्पावर गर्यो भने त्यो बेग्लै भयो, जस्तै क्वान्टम कम्प्युटिङ, होइन, अहिले आइरहेछ नि कुरा, त्यो लेभल आएर गऱ्यो भने फेरि अर्को बेग्लै कुरा भयो।
क्वान्टम कम्प्युटिङ
तर डिप लर्निङको कुरालाई लिएर गर्न चाहिँ अझै त्यो लेभलमा पुगेको छैन जस्तो लाग्छ। तर अब मलाई के लाग्छ भने हामीले एआईको पार्टमा चाहिँ हामीले रेगुलेट चाहिँ गर्ने बेला आइसकेको छ, हामी ढिलो चाहिँ हुनु हुँदैन। रेगुलेट गर्ने कुरा आएको छ, प्लस हाम्रो जुन गाइडलाइन्सको कुराहरू छ एआईलाई कसरी युज गर्ने त कुनै पनि फिल्डमा, त्यो कुराहरूमा चाहिँ गभर्मेन्टलेदेखि लिएर ह्युमन, हामी इन्डिभिजुअल ह्युमन पनि र प्लस अर्गनाइजेसन्सहरू जति पनि एजेन्सिजहरू हुन्छ उनीहरूले अगाडि राख्नै पर्छ।
हजुर इन्डिभिजुअल लेभलमा हो
र यो कुरामा युनेस्को पनि धेरै अगाडि छ जस्तो लाग्छ र धेरै डेभलप कन्ट्रिजहरू धेरै नै अगाडि छ, including USA, Singapore, even India पनि अहिले चाहिँ।
UN
अनि त्यो पार्टमा हामी फेरि पछि पनि आउँछौँ। जस्तै मलाई चाहिँ कस्तो फिल हुन्छ भने नि सर, जस्तै एआई आएको, जेन एआई आएको त्यति धेरै समय, लामो समय भएको छैन, होइन? अब यो एउटा इन्फेन्सी स्टेजमै छ नि अहिले त, होइन? जब यो एडल्ट बन्छ, होइन, त्यति बेला अहिले इन्फेन्सीमा त यति धेरै काम फङ्सन गरेको छ, होइन? एडल्ट हुँदा कसरी फङ्सन गर्ला भन्ने कुरा म कहिलेकाहीँ इमेजिन गर्छु कि।
मलाई के लाग्छ भने मैले एउटा प्रोजेक्ट सिङ्गापुरमा एउटा एकदम राम्रो project, very inspiring, very innovative project लागेको चाहिँ, जुन चाहिँ उहाँहरूले अर्थक्वेकमा युज गर्नुभएको थियो अस्ति जुन म्यानमारमा अर्थक्वेक आयो त्यसमा पनि युज गर्नुभयो। यो प्रोजेक्टले धेरै हेल्प पनि गरेको छ। के त भन्दाखेरि ह्युमनले के थाहा पाइसकेको छ भने यो जति पनि हामी सोच्न सक्ने यो जति पनि कुराहरू छ, यो सबै सिग्नल्सहरू हो सर्टेन लेभलमा, होइन, इलेक्ट्रिक सिग्नल्स त्यो पनि। अब त्यो सिग्नल्सहरू यदि कुनै आउटर मतलब इन्टिटिजहरूबाट पनि कन्ट्रोल हुनसक्छ भने त ह्युमन ब्रेन त हामीले कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरो भयो। यही कुरो चाहिँ मैले त्यो प्रोजेक्टमा देखेँ क्या। अब त्यो डिटेलमा त म अहिले नभनौँ त्यो प्रोजेक्ट। त्यो प्रोजेक्टमा के हुन्छ त भन्दाखेरि एउटा कुनै कक्रोचलाई चाहिँ एक्सटर्नल फ्याक्टरबाट सिग्नल्स दिने कक्रोचलाई, त्यो कक्रोचलाई एक्सटर्नल फ्याक्टर सिग्नल, त्यो सिग्नल दिइसकेपछि त्यो सिग्नल अनुसारले सिग्नल कस्तो किसिमको हो त्यो अनुसारले यो कक्रोचको मुभमेन्ट हुन्छ क्या। कक्रोचलाई यहाँ यो पोजिसनबाट यहाँ पुर्याउनु छ भने हामी बाहिरबाट सिग्नल दिन्छौँ, हेर्नुहोस् है, बाहिरबाट सिग्नल दिन्छौँ कुनै रिमोटबाट चलाए जस्तै, तर त्यो हो के त कक्रोच।
रिमोटबाट चलाए जस्तो।
अब यसले के एडभान्टेज दिन्छ त भन्दाखेरि कक्रोचमा सानो एउटा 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 क्यामेरा होइन क्यामेरा एउटा राखियो भने अनि हामी यताबाट हामीले कक्रोचलाई सिग्नल दिने र त्यो कक्रोच त त्यही ठाउँमा जाने भयो भनेपछि त कुनै इमेजिन गर्नुहोस् त त्यो म्यानमारको अर्थक्वेकमा चाहिँ तपाईँको त्यो त पुरै बिल्डिङहरू ढलेको हुन्छ, मान्छेहरू त त्यहाँभित्र हुन्छ, थाहा छैन मान्छे छ कि छैन भन्ने कुरो।
हो हो
भनेपछि यो कक्रोचलाई त्यसरी बाहिरबाट हामीले रिमोटबाट कन्ट्रोल गर्दै पठायो भने त त्यहाँ त कक्रोचकोमा कुनै माथिबाट एउटा सानो क्यामेरा राखेर पठायो भने त त्यो क्यामेराले त मजाले देख्न सक्ने भयो त्यहाँभित्र के छ कसरी छ भन्ने कुरो।
हो हो
अब यसले के देखाउँछ, यो सानो एउटा सानो प्रोजेक्ट त भन्दैन, यसको इम्प्याक्ट त एकदमै ह्युज छ, धेरै युजफुल पनि छ।
ठुलो भयो। हो
सिङ्गापुरको साथीहरूले प्रोजेक्ट गरेको यसमा यो पाटोमा चाहिँ के देखियो भने उसको ब्रेनलाई, उसको मुभमेन्टलाई हामीले बाहिरको सिग्नलबाट चाहिँ हामीले कन्ट्रोल गरिराखेको छौँ।
सिग्नलबाट कन्ट्रोल गर्नु। हो
त्यसो भने त ह्युमनको पनि त त्यही मेकानिजम त हो नि बेसिकल्ली, होइन।
हो
ह्युमनको मेकानिजममा पनि सरले अघि भने जस्तै चिप हामीले राख्ने हो भने त हामीले बाहिरबाट कसैले न कसैले त कन्ट्रोल गर्न सकिने भयो। त्यही भएर एआईको यो पोसिबिलिटिजहरू हुँदैन भन्न सकिँदैन कि सर। कुनै बेला त यस्तो टाइम थियो जहाँ मसिनले यतिका पनि काम गर्न सक्छ, बोल्न सक्छ अथवा हाम्रो फिलिङ्सहरू बुझ्न सक्छ भन्ने त थिएन नि त त्यो कुनै बेला त।
हो हो
हामीलाई पनि त्यो त पुरै कथै मात्र जस्तो लाग्थ्यो नि त। तर आज आएर त कति कुरा सम्भव भएको छ नि त।
सम्भव भयो।
आज आएर त च्याट जिपिटीसँग हामीले ह्युमनले जस्तै बोल्न सक्छ, उसले हाम्रो कुराहरू फिलिङ्सहरू बुझिदिन सक्छ, हामीले नभनेका कुरा समेत उसले बुझिदिन सक्छ क्या।
हो
अहिलेको इलेक्ट्रिक भेहिकल्सको बिगिनिङ भनेको त टोइजबाटै भएको हो नि त।
हो एक्ज्याक्टली, हो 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 हो
चाइनामा त ब्याट्रीबाट बन्ने टोइज, रिमोट कन्ट्रोल टोइज बनाएको त हो होइन,
हो
एक्ज्याक्टली, होइन, हो एक्ज्याक्टली एक्ज्याक्टली हो।
त्यसपछि अहिले यहाँसम्म आइपुग्यो भन्दा त्यो डिरेक्सनमा नजाला भन्ने के छ होइन?
तर त्यो उसले जुन प्रोजेक्सन गर्यो आफ्नो आइडिया अथर्सले, त्यो हिसाबले त्यो नहोला भन्न चाहिँ सकिँदैन जस्तो लाग्छ मलाई आजको दिनको जुन प्रोग्रेस छ।
हो
किनभने मलाई के लाग्छ भने डिप लर्निङले जुन किसिमले छलाङ लगायो नि एआईमा, जुन किसिमको रिभोल्युसन ल्याउन सक्यो नि, त्यस्तै क्वान्टम कम्प्युटिङले पो गर्न सक्छ कि जस्तो पनि मलाई कता कता लाग्छ।
हो लाग्छ। हो
क्वान्टम कम्प्युटिङ नभयो भने अर्कै कुनै कम्प्युटिङ होला नि त जसले योभन्दा धेरै छलाङ लगाउन सक्ला जस्तो लाग्छ क्या। त्यही भएर नयाँ टेक्नोलोजी आउँछ भन्ने कुरामा चाहिँ म लगभग लगभग त्यतापट्टि चाहिँ म अलिकति प्रोग्रेसिभ भएर गइरहेको छु। तर यो डर चाहिँ के हुन्छ भन्दाखेरि सरले भने जस्तै यो लथालिङ्ग छोड्यो भने त भोलिको दिनमा यस्तो टेक्नोलोजी नराम्रो मान्छेको हातमा पऱ्यो भने त गाह्रो हुन्छ नि त।
हो हो
जस्तै एटम बमकै कुरा गर्दाखेरि नराम्रो मान्छेको हातमा नपरोस् भन्ने त हो नि, वर्ल्डको सबैभन्दा ग्रेट लिडर्सहरूको चासो त्यही त हो नि।
हो
त्यही एआई पनि त्यस्तै भइरहेछ क्या।
हो
एआई पनि चाहिँ यो नराम्रो मान्छेको हातमा नपरोस् भन्ने नै हो, तर एआईले भोलिको दिनमा के गर्न सक्छ भन्ने कुरा आजको मान्छेहरूले अहिले चाहिँ इमेजिन मात्र गर्न सक्छ, धेरै कुराहरू रियालिटीमा आउन सक्छ जस्तो लाग्छ मलाई।
नपरोस्।
हो, सरले जुन हामी फ्युचरको कुरा गऱ्यौँ, तर अहिले प्रेजेन्टलाई हेर्दाखेरिमा फेरि चाहिँ एआईबाट आउने जुन इन्फर्मेसनहरू अथवा एआईको डिसिजन हो त्यसको एकुरेसी लेभल त्यति धेरै हाई चाहिँ छैन होइन। बेला बेलामा अलिकति स्टुपिड आन्सरहरू पनि हामी भेट्छौँ होइन, केही कुराहरू सर्च गर्दाखेरिमा, कमान्ड दिँदाखेरिमा चाहिँ, प्रम्प्टहरू हाल्दाखेरिमा चाहिँ। अब यसको यो त्यहाँबाट आउने कमजोरी अथवा त्यसबाट हुने रङ डिसिजन, अब त्यसको जिम्मेवार चाहिँ को बन्ने के? त्यो एआई निर्माण गर्ने कम्पनी हुने हो कि होइन, मेसिन त हुँदैन नि त होइन, अथवा त्यो मान्छे हुने हो? को चाहिँ जिम्मेवार हुन्छ त्यसको कमजोरीको?
म यो कुरामा अलिकति बुझ्न चाहिहालेँ होइन त सर। मलाई के लाग्छ भने सर यो बेसिकली हामीले अकाउन्टेबिलिटी भनेर हेरिराखेको छौँ यो जुन सरले राख्नुभएको प्रश्नलाई। एआईले धेरै कुराहरू हेलुसिनेट गर्छ, हेलुसिनेसन भनेर भन्छौँ हामी, यो वर्ड पनि ठ्याक्कै छ।
हो
अनि धेरै रिसर्चर्सहरूले एआईले किन हेलुसिनेसनमा किन जान्छ एआई, यसबाट कसरी कसरी बच्ने भन्ने कुराहरूको चाहिँ रिसर्चहरू धेरै नै गरिरहेको हुन्छ हेलुसिनेसन भनेर। अब केही डिसिजन लियो त्यो त रङ हुनसक्छ एआईले डिसिजन गर्दा। त्यही भएर आजको दिनमा यो कुराहरू चाहिँ मेरो विचारमा चाहिँ रुल्स एन्ड रेगुलेसन्सले नै डिफाइन गर्नुपर्छ जस्तो लाग्छ। यस्तो कन्टेक्स्ट पनि हुनसक्छ जहाँ चाहिँ एआई जसले प्रड्युस गरेको उसले अकाउन्टेबिलिटी लिनुपर्ने हुनसक्छ, अथवा यस्तो पनि कन्टेक्स्ट हुनसक्छ जुन कन्टेक्स्टमा चाहिँ एआईको युजर को हो त्यसले चाहिँ अकाउन्टेबिलिटी लिनुपर्ने हुनसक्छ। त्यही भएर यो अकाउन्टेबिलिटी लिने भन्ने कुरो चाहिँ it's an ethical issue जस्तो लाग्छ मलाई चाहिँ, होइन सर? अकाउन्टेबिलिटी कसले लिने त भन्ने कुरो नि। त्यही भएर जस्तै भनौँ न, म पनि एआई युज गरिरहेको हुन्छु इभन क्वेसन्स बनाउने कुरामा अथवा अरू अरू कुराहरूमा, होइन सर? अनि यो क्वेसन्स बनाउने कुरामा अथवा करिकुलम डेभलप गर्ने कुराहरूमा मैले एआईको हेल्प लिएँ भने मानौँ, त्यो त मैले एआईलाई युज गरेको हो नि त। त्यही भएर म अकाउन्टेबल हुनुपर्छ जस्तो लाग्छ यो कन्टेक्स्टमा चाहिँ। मैले कुनै क्वेसन बनाउँछु अथवा मैले कुनै सजेसन्सहरू विद्यार्थीलाई दिन चाहन्छु र एआईको युज गरेर भन्दाखेरि त्यो एआईले प्रड्युस गरेको कन्टेक्स्ट कतिको एकुरेट छ, कतिको 100% उसले चाहिँ त्यो इन्फर्मेसन होइन भ्यालिड छ त भन्ने कुरो चाहिँ म युजर, एज अ युजर चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि त्यो भ्यालिडेट गर्नुपर्छ। र यदि मैले भ्यालिडेट गर्दिनँ र म विद्यार्थीहरूलाई दिन्छु अथवा अरू कसैलाई दिन्छु भने त्यसमा अकाउन्टेबिलिटी मैले लिनुपर्छ जस्तो लाग्छ। तर सर्टेन केसमा चाहिँ यस्तो पनि कन्टेक्स्ट हुनसक्छ जहाँ चाहिँ एआई जसले डेभलप गर्यो नि, एआई त कसैले न कसैले डेभलप गर्ने हो, त्यो त सिस्टम माइक्रोसफ्टले होस् या ओपन एआईले होस्, च्याट जिपिटीमा, कुनै कन्टेक्स्टमा चाहिँ त्यस्तो एजेन्सीहरू पनि अकाउन्टेबल हुनुपर्ने हुनसक्छ।
अकाउन्टेबल हुनुपर्छ।
हो, एआईसँग जोडेका थुप्रै इस्युजहरू छन् होइन, थुप्रै सन्दर्भहरू छन्, थुप्रै भनौँ न त्यसबाट लिन सक्ने बेनिफिट्सका कुराहरू छन्, च्यालेन्जेसका कुराहरू, सबै कुराहरू हामी छलफल गरि नै सक्यौँ। अनि म विभिन्न ठाउँमा ल एआईको बारेमा ल न टक दिनु पऱ्यो भनेर बोलाउनुहुन्छ कि, म यस्तो विज्ञ त होइन, तर अलिअलि सामान्य कुरा एआईलाई कसरी एडुकेसनसँग कनेक्ट गर्न सकिन्छ भन्ने सन्दर्भमा केही कुराहरू म गरेर राख्न सक्छु। ठाउँ ठाउँमा गएर मैले ट्रेनिङहरू पनि दिएको छु, टकहरू दिएको छु। अनि त्यहाँ जाँदा मैले के पाउँछु भने एआई लिट्रेसी नेपालको सन्दर्भमा पर्टिकुलर टिचर्समा चाहिँ एकदमै लो छ कि है, काठमाडौँमै पनि त्यो छ होइन। अब बाहिरको त हामी कल्पना मात्रै गर्न सक्छौँ होइन, त्यो कति कम होला भन्ने कुरा होइन। अनि मलाई कहिलेकाहीँ अब जस्तै हामी यहाँ छलफल गरेका छौँ नि, एकदमै आइभरी टावरमा बसेर हामी होइन स्कुल अफ एजुकेसनभित्र अथवा यो पोडकास्ट यो रुमभित्र बसेर हामी छलफल गरेका छौँ, तर बाहिरतिर त यसको त बारेमा अवेरनेस त छैन नि त, डरलाग्दो छ नि सिचुएसन त, पर्टिकुलरली इन एकाडेमिक सेक्टर होइन। बच्चाहरू एकदमै मजाले प्रयोग गरिराखेको छ, तर टिचरलाई चाहिँ खासै त्यो बारेमा अवेरनेस नै छैन कि। त्यसले गर्दा कस्तो खालको च्यालेन्ज ल्याउन सक्छ नेपालको एडुकेसन सेक्टरमा होइन? सरले के पाउनु भएको छ यो विषयमा चाहिँ? सरी।
अब यसमा कस्तो छ भने एउटा चाहिँ अघि सरले भनेको कुराबाट अलिक मलाई जोड्न मन लाग्यो, जस्तो च्याट जिपिटी जस्तो अथवा तपाईँको अरू जुन होइन जेनेरेटिभ एआईको टुलहरूको दिने जुन तपाईँको आन्सर छ होइन, भ्यालिडिटीबाट अलिकति उतातिर जोड्न मन लाग्यो मलाई चाहिँ। त्यो भ्यालिडिटीको केसमा चाहिँ एउटा युजर अकाउन्टेबल हो होइन, उसले चाहिँ तपाईँको अब त्यसमा अलिकति एक दुईवटा सर्टेन प्यारामिटर हेर्ने हो भने मेबी उसले कस्तो खालको क्वेसन सोध्छ भन्नेमा पनि डिपेन्ड गर्ला। त्यही भएर प्रम्प्ट इन्जिनियरिङ भन्ने तपाईँको होइन कोर्सै चलाएका छन् तपाईँको होइन, मास्टर्सको कोर्सै चलाएका छन्। सायद युजरले कस्तो खालको प्रम्प्ट सोध्छ, कतिको त्यसलाई पर्सनलाइज गर्न सक्छ भन्ने कुरामा पनि डिपेन्ड गर्ला एउटा चिज चाहिँ त्यो पनि। अर्को कुरा तपाईँको जो मोडल जसले बनाएको छ होइन, त्यसमा फिट गरेको डेटा त प्राइमेरी कुरा हो होइन। सो डेटा यदि अप्रोप्रिएट भएन अथवा डेटा सफिसियन्ट भएन भने पनि, किनकि आउटपुट त राम्रो नआउने भयो होइन। सो त्यो पनि केही प्यारामिटर हुनसक्छ अलिकति हाम्रो त्यसले दिने रिजल्टको भ्यालिडिटीलाई नर्मली हेर्दाखेरि। तर डेफिनेटली लास्टमा त ह्युम्यानै हो, सरले अघि भन्नुभएको जस्तै तपाईँको त्यसलाई भ्यालिडेट गर्ने भनेको त डोमेनमा एक्सपर्ट भएको मान्छेले नै हो होइन।
एक्ज्याक्टली।
अब जस्तो तपाईँको भनौँ न म्याथमेटिक्सको तपाईँले क्वेसन सोधिरहनु भएको छ, तर तपाईँलाई बेसिक म्याथमेटिक्सै थाहा छैन भने त त्यो कसरी भ्यालिडेट गर्न सक्नुहुन्छ होइन।
हो।
सो त्यो प्रब्लम हुन्छ, त्यही भएर लास्टमा त युजर्स नै हुन सक्ला। अब अहिले सरले भन्नुभएको ठ्याक्क क्वेसनमा आउँदाखेरि चाहिँ जस्तो मैले एजुकेसनमा चाहिँ एक दुईवटा एकदमै ठुलो च्यालेन्ज देखाएको छु यो अहिले एआईको प्रयोगले गर्दाखेरि चाहिँ, जुन चाहिँ कस्तो भन्दाखेरि मलाई के लाग्छ भने टेक्नोलोजी अथवा एआई भन्ने कुरा यति फास्ट पेसमा र यति एडभान्स लेभलमा पुगिसक्यो जुन हामीले सोचेको थिएनौँ, सायद 2-3 वर्ष अगाडिसम्म सोचेको थिएनौँ, च्याट जिपिटी स्टार्ट हुँदा पनि सोचेको थिएनौँ हामीले त। सुरुमा तपाईँको च्याट जिपिटीको 3 भर्सन लन्च हुँदाखेरि यो त प्रेडिक्सन हो, यो सिम्पल धेरै काम गर्न सक्दैन भनेको थियौँ। तर अहिले यो जुन लेभलमा पुग्यो होइन, लगभग एउटा ह्युमन भनौँ GPT-5 तपाईँले भर्खर युज गर्नु भएको छ भने सो they are claiming कि यो त पिएचडी लेभलको इन्टेलिजेन्स भएको तपाईँको
हो,
एक्ज्याक्टली, हो हो,
होइन मसिन भनिरहेको छ
भनिरहेछ, क्लेम गरिरहेछ।
गरिरहेछ।
उनीहरूले।
हो।
सो त्यो हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने एउटा मेजर र सबभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ तपाईँको त्यो जुन हामीले के अरे एजुकेसन सिस्टम हाम्रो एजुकेसन सिस्टम र टेक्नोलोजीको डेभलपमेन्ट हेर्नु भने 50-60 वर्षको फरकमा चलिरहेको जस्तो लाग्छ क्या। किनकि नेपालको पर्टिकुलर नेपालको कन्टेक्स्ट हेर्नुहुन्छ भने करिकुलम 10-15 स्कुल लेभलमा भन्न खोजेँ, युनिभर्सिटीहरू जस्तो केयु जस्तो तपाईँको इन्स्टिट्युसन चाहिँ होइन अब नयाँ टेक्नोलोजीको डेभलपमेन्ट अनुसार एडाप्ट गर्दै गर्दै गइरहेको छ, त्यसमा ठिक छ, एक लेभलमा ठिक देखाएको छु। तर स्कुल लेभलमा यति धेरै तपाईँको ठुलो इस्यु छ कि हाम्रो कोर्स करिकुलम 10-15 वर्ष अगाडिको हामी अहिले पढाइरहेका छौँ होइन। तपाईँको मैले हिजो भर्खर एउटा न्युज सुनेको थिएँ, हेरेको थिएँ, तपाईँको कोरियन गभर्मेन्टले होइन ग्रेड 1देखि अथवा प्राइमेरी ग्रेडदेखि नै एआईको करिकुलम इम्प्लिमेन्ट गरेर पढाउन थालिसक्यो। हाम्रो नेपालमा पोलिसी नै डेभलप भएर अहिलेसम्म होइन आएको छैन, हिजो भर्खर
हिजो आयो, हिजो आयो।
हिजो भर्खर आएको छ।
होइन पोलिसी डेभलप भएर आएको छ। भनेपछि तपाईँको त्यो करिकुलम र हाम्रो जुन तपाईँको एक्जिस्टिङ ट्रेडिसनल खालको करिकुलम छ र टेक्नोलोजीको डेभलपमेन्टमा चाहिँ ठुलो ग्याप देखिरहेछ होइन। सो त्यसले गर्दाखेरि त्यसको च्यालेन्जेस चाहिँ हामीले क्लासरुममा देख्न थालिसकेका छौँ होइन। हामीले रिसर्च गर्दा पनि देख्छौँ, अहिले सरले भन्नुभएको जस्तै तपाईँको स्टुडेन्ट्सहरू असाइनमेन्ट दियो, असाइनमेन्ट भकाभक तपाईँको च्याट जिपिटी जस्तो टुलमा राखेर एकदम पर्सनलाइज गरेर त्यसपछि त्यो पनि ह्युमेनाइज गरेर लिएर आइरहेको हुन्छ, टिचरले थाहा पाउँछ कि भनेर होइन।
ह्युमनाइज गरेर ल्याउँछ।
अनि तर हाम्रो टिचरको सिचुएसन हेऱ्यो भने हामी जस्तो टिचरलाई ट्रेनिङहरू दिन्छौँ, टिचरलाई ट्रेनिङ दिँदाखेरि चाहिँ उहाँहरूलाई तपाईँको त्यो होइन टुल्स टेक्नोलोजी राम्रोसँग चलाउन पनि आउँदैन होइन। सो त्यो हुँदाखेरि त्यो I think एउटा च्यालेन्ज त्यो हुनसक्छ मैले देखेको चाहिँ।
अनि सरले अलिकति त्यो थोरै जोड दिनुभयो, जस्तो त्यो भनेको चाहिँ स्किलको ग्याप हो होइन, त्यो एक्सेसको पनि ग्याप होला होइन।
स्कुलको ग्याप हो, हो,
एक्सेसिबिलिटी भन्दा पनि स्किलको ग्याप बढी देख्छु मैले त्यहाँ चाहिँ होइन, स्किलको ग्याप छ होइन।
स्कुलको ग्याप बढी देख्छु म। हो
त्यो बाहेक अरू चाहिँ शिक्षा क्षेत्रमा चाहिँ एआई र हामी अलि नेपालको सन्दर्भमा अलिक बढी एडुकेसनमा जोडेर कुरा गरौँ, कस्तो खालको चाहिँ यो एआईले अपर्च्युनिटी क्रिएट गरेको एडुकेसनको सेक्टरमा चाहिँ र कस्तो च्यालेन्जेसहरू चाहिँ ल्याएको छ, के देख्नुहुन्छ सरले?
हो
नेत्र सरले धेरै कुरा क्लियर गरिदिनु भयो यसमा सर।
हो हो हो
मलाई एक दुईवटा थप्न चाहिँ मलाई मन लागेको छ यसैमा होइन सर, सरले पनि क्वेसन त्यही अनुसारले राख्नु।
हो, त्यसमा थप्नु खोजेँ
मैले एआई लिट्रेसी प्रोग्राम भनेर चलाएको छु क्या सर। त्यसमा म के गर्छु भन्दाखेरि ठाउँ ठाउँमा जान्छु, एजुकेटर्सहरूलाई पनि एआईको बारेमा बोल्छु, अनि युजर्सहरू जो जो एआईलाई युज गर्छन् उहाँहरूलाई पनि मैले केही उहरू ट्रेनिङहरू चाहिँ अर्गनाइज गरिराखेको हुन्छु। मैले पोखरा गएँ, खास कि धेरै ठाउँहरू गएँ होइन, बागलुङ गएँ, त्यसपछि अरू ठाउँहरू काठमाडौँमा धेरै ठाउँहरू गएँ। एजुकेटर्सहरूलाई मैले के देखेँ भन्दाखेरि एआईको एजुकेसन चाहिँ वास्तवमा उहाँहरूलाई अथवा हरेक एजुकेटर्सहरूलाई चाहिने नै जस्तो लाग्यो, किनभने उहाँहरूलाई थाहै छैन कि एआईले पनि मिस्टेक गर्न सक्छ भन्ने कुरा चाहिँ थाहा छैन उहाँहरूको मिसकन्सेप्ट।
हो हो डेफिनेटली
त्यही भएर मैले एआईमा जेनरली के गर्छु भने एआईको मिसकन्सेप्सन्सहरू के के हो त भनेर म पुरै पोइन्ट आउटमा गर्छु। र एउटा कुरा म फर्स्टमा भन्ने बित्तिकै के हो, फर्स्टमा चाहिँ के राख्छु भने एआईले पनि मिस्टेक गर्न सक्छ है, एआई हेलुसिनेट हुन्छ।
हो
त्यही भएर सबै कुराहरू चाहिँ एआईले जति पनि भनेका कुराहरू छ त्यो सबै कुरा विश्वास गर्नु हुँदैन, त्यो डेन्जर कुरा हो।
हो
तपाईँले धेरै कुराहरू चाहिँ एआईबाट सिक्न सक्नुहुन्छ भन्छ। जस्तै म आफै पनि एज एन एजुकेटर, म पनि काठमाडौँ विश्वविद्यालयकै एसिस्टेन्ट प्रोफेसर हो होइन सर, कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङमा आबद्ध छु, पढाउँछु।
हो
अहिले एआईको हेड भएकोले एआईका कोर्सेसहरू अझ धेरै पढाइरहेको हुन्छु, including data science, machine लर्निङहरू होइन सर। त्यही भएर मलाई चाहिँ के लाग्छ भने एज अ एजुकेटर एआईको अलिकति अवेरनेस, यो कुराहरू मिन्स कन्सेप्टबाट अलिकति बुझेर त्यो कुराहरू गऱ्यो भने म धेरै कुरा एआईबाट सिक्न सक्छु। अपर्च्युनिटिजको कुरा गर्दा एउटा चाहिँ कुनै पनि टपिक, जस्तै कुनै एल्गोरिदम मलाई सिकाउनु छ, मानौ डिक्स्ट्राज एल्गोरिदम होइन, अथवा ट्राभलिङ सेल्सम्यान प्रब्लम।
हो हो
मैले अन्डर ग्रेजुएट लेभलमा ट्राभलिङ सेल्सम्यान प्रब्लम बुझाउँदाखेरि पढाउँदाखेरि मैले कुन एक्जाम्पल चाहिँ बेस्ट हुनसक्छ भनेर मैले एआईलाई सोध्न सक्छु, उसले यसको राम्रो आन्सर दिन सक्छ।
हो हो
हेर्नुहोस् है सर, अब म्याथमेटिक्सको कुरा गर्दाखेरि पनि कुनै पनि ल पाइथागोरस थ्योरमलाई चाहिँ म कसरी एक्सप्लेन गर्ने, के एक्जाम्पल दिने होइन, त्यो कुराहरू चाहिँ मैले एआईबाट चाहिँ मैले त्यो कुराहरू सिक्न सक्छु।
हो हो हो
त्यति मात्र होइन कि मैले लेसन प्लान यति राम्रोसँगले एआईबाट गर्न सक्छु, एआई नहुँदो हो पनि म गर्न सक्छु, तर मलाई 5 दिन लाग्छ त्यो गर्नलाई।
हो लाग्छ
अब अहिले 5 घन्टा, आधा घन्टा, 5 घन्टा पनि लाग्दैन।
आधा घन्टा, आधा घन्टा।
हेर्नुहोस् है सर, आधा घन्टामा म मजाले लेसन प्लान गर्न सक्छु।
हो
तर मैले के इन्स्योर गर्नु पऱ्यो भने अथवा म के एस्योर हुनु पऱ्यो आफै पनि भने त्यो कन्टेन्ट्सहरू म त त्यो डोमेनको एक्सपर्ट भएको नाताले होइन, अथवा त्यो टिचिङकै फिल्डमा भएको नाताले मैले चाहिँ के एस्योर गर्नुपर्छ भने यसले जेनेरेट गरेको कन्टेन्ट्सहरू राम्रो छ है, काम गर्छ है भन्ने कुरो चाहिँ त्यहाँनिर पनि हुनुपर्छ जस्तो लाग्छ। अनि क्वेसन्स बनाउने कुराहरूमा होइन, विद्यार्थीहरूको पेपर चेकिङ गर्ने कुराहरूमा त्यति मात्र होइन कि सर, यो विद्यार्थीको पर्फर्मेन्सको इभ्यालुएसन गर्नेमा पनि एआईको धेरै ठुलो रोल हुनसक्छ। विद्यार्थीलाई म कसरी एउटा लेभलबाट अर्को लेभलमा पुर्याउँ होइन, स्काफोल्डिङ कसरी गर्न सक्छु त म, यो कुराहरूमा पनि एआईले धेरै ठुलो रोल खेल्न सक्छ क्या सर।
कसो गरौँ हो
हो, सरले भनेको यो पोइन्टमा जस्तै पर्सनलाइज लर्निङमा विशेष गरी होइन,
हो, पर्सनलाइज लर्निङ स्पेसली हो।
पर्सनल।
जस्तै म एउटा इक्जाम्पल, मेरै घरको इक्जाम्पल दिन्छु। हिजोको कुरा हो, मेरो बाबु चाहिँ बाबा यो मैले म्याथको प्रब्लम सल्भ गर्न सकिनँ भन्दै आयो होइन। अब म फेरि म्याथमा एकदम कमजोर छु होइन, म इङ्ग्लिसतिरको मान्छे होइन, लामो समय भयो नि त म्याथ मैले प्र्याक्टिस नगरे। अनि अब के गर्ने, सल्भ त गर्नु पऱ्यो होइन। अनि मैले ल आइज त म भनेर च्याट जिपिटीमा गएर चाहिँ मैले त्यसको चाहिँ ठ्याक्कै एन्सर मागिनँ मैले होइन। I'm student of grade 5 studying in school in Nepal होइन, नेपालको कुनै स्कुलमा पढ्छु म, 5 वर्षको बच्चा हो, मलाई यो प्रब्लम कसरी सल्भ गर्ने यसको प्रोसेस बताइदियो भने प्रोसेसमा फोकस गरेँ मैले। अनि टक्क उसले प्रोसेस सबै लेखिदियो अनि होइन टक्क।
सबै लेखिदियो, ओके।
अनि बाबुले ल यो पढ त भने पढ्यो, ऊ एकदम सरप्राइज भयो कि कस्तो राम्रो, कति सजिलो, म्यामले त मलाई यसरी पढाउनु भएको थिएन भने कि उसले होइन।
थिएन,
किन उसले टक्क त्यो पुरै होल स्टेप बाई स्टेप होइन, एकदम 5 वर्षको बच्चाले बुझ्ने गरी मजाले एक्सप्लेन गरिदियो कि।
राम्रोसँगले बुझ्ने गरी, हो हो, एक्ज्याक्टली एक्ज्याक्टली,
भन्दाखेरिमा त यो पर्सनलाइज लर्निङमा त एआईले त रिभोल्युसन नै ल्याएको छ नि।
रिभोल्युसन ल्याएको छ सर।
र डिफ्रेन्सिएटेड इन्स्ट्रक्सन र पर्सनलाइज लर्निङ यो
डेफिनेटली
हो हो,
दुईवटा पार्टमा चाहिँ, किनभने हामी कन्टेन्ट पनि हामी बनाउन सक्छौँ एआई टुल्सबाट।
सब
जस्तै मैले डिफिट अलिकति म ट्रेनिङमा जाँदा अलिकति सिकाउँछु कि डिफिट यस्तो मजाले रिसोर्स बनाइदिन्छ होइन।
युज गर्नुभएको छ, हो।
अनि एक्टिभिटीको लागि चाहिँ तपाईँको चाहिँ त्यो वर्कसिटहरूदेखि सारा कुराहरू
सबै डेफिनेटली
बनाइदिन्छ,
डेभलप गरिदिन्छ होइन।
बनाइदिन्छ, हो।
हो।
अनि त्यो अनि मेजिक स्कुल एआई यी मैले स्कुलतिर जाँदाखेरिमा चाहिँ बढी प्रयोग गर्छु।
अनि म आफै पनि नि सर, यसमा म आफैले पनि विचार गर्दाखेरि पहिले मसँग जुन प्रश्नहरू मैले बनाउन सक्थेँ नि, मैले अब च्याट जिपिटीसँग प्रश्न बनाउँदाखेरि उसले अर्कै लेभलमा सोचेको जस्तो लाग्छ, डिफिकल्टी लेभलहरू अथवा जुन यो ब्लुम्स ट्याक्सोनोमीको आधारमा चाहिँ क्वेसन्सहरू बनाऊ भनेर भन्यो भने उसले त्यो अनुसारले ठ्याक्कै बनाइदिन्छ होइन।
हो हो नि, हो,
अनि बनाइदिँदाखेरि आज म आएर मैले पछाडि फर्केर हेरेँ भने एआईले वास्तवमा मलाई क्वेसन्स बनाउने तरिका पनि सिकाइदिएको हो जस्तो लाग्छ क्या।
हजुर,
एआई नहुँदो हो त मैले सर्टेन टेक्निक्सहरू सिक्दिनँ थिएँ जस्तो लाग्छ क्या मलाई नि।
हो हो हो
तर एउटा कुरा के हो भने एआईलाई पनि हामीले सोध्न चाहिँ जान्नुपर्छ सर फेरि, जसलाई हामीले यो प्रम्प्ट इन्जिनियरिङ भनेर भन्छौँ।
पर्छ एक्ज्याक्टली
हो,
यो प्रम्प्ट इन्जिनियरिङ भनेको एआईलाई चाहिँ हामीले कुन हिसाबले सोद्धाखेरि उनले सजिलोभन्दा सजिलो र राम्रोभन्दा राम्रो र पुरा कम्प्लिटली आन्सर दिन सकोस्। प्रम्प्ट इन्जिनियरिङ त त्यो हो। त्यो कुरा पनि हामीले जान्नु बुझ्नुपर्ने हुन्छ त्यसको बारेमा पनि अलिकति।
जानु पऱ्यो, हो हो
तर मेरो लेभल अफ अन्डरस्ट्यान्डिङमा चाहिँ एआईले इन्क्रिज गरेको छ, स्पेसली च्याट जिपिटी म चलाउँछु होइन, समटाइम्स डिपसिक पनि जान्छु, किनभने च्याट जिपिटी पेड भर्जन हुन्छ, फेरि डिपसिक चाहिँ फ्री भर्जनमा छ, त्यही भएर त्यो पनि मैले चलाइराखेको हुन्छु।
हो हो हो
जेमिनाई चलाउँछु, को पाइलट चलाउँछु होइन कोडिङको लागि भनेर।
हो
So they are fantastic tools out there. तर त्यो भन्दा भन्दै हामी एआईको मिसकन्सेप्सनमा चाहिँ म के राख्छु भन्दाखेरि एआईले जहिले पनि राम्रो आन्सर दिन्छ त्यो होइन कि, त्यो होइन, जहिले पनि करेक्ट आन्सर दिन्छ त्यो होइन।
हो हो हो,
एआईलाई पनि हामीले जान्नु छ र क्रस भ्यालिडेसन चाहिँ हामी एउटा
एक्ज्याक्टली।
गर्नै पर्ने हुन्छ।
र ह्युमन डिसिजन हुनु पऱ्यो त्यहाँ चाहिँ।
अवेरनेसको रूपमा क्रस भ्यालिडेसन गर्नु, ह्युमन डिसिसन हुनुपर्छ।
यसमा मलाई एउटा कुरा चाहिँ एड गर्नु मन लाग्यो, जस्तो सरले हाम्रो पर्सनलाइजेसनको कुरा भइरहेको थियो नि, मैले हिजो 400+ टिचर्स हुनुहुन्थ्यो होला नेपालभरिको, उहाँहरूलाई मैले यो AI in education related session दिइरहेको थिएँ हिजो
हजुर।
हजुर हजुर हजुर,
र अस्तिको 2 दिन चाहिँ। त्यहाँ के भयो भन्दाखेरि मैले उहाँहरूलाई अहिले च्याट जिपिटी र जेमिनाईमा यो एजुकेसन रिलेटेड दुईवटा फिचर आएको छ है, भर्खरै रिसेन्टली रिलिज भएको, एक हप्ता जति भयो। च्याट जिपिटीमा चाहिँ स्टडी एन्ड लर्न भन्ने फिचर छ होइन, अनि त्यसपछि जेमिनाईमा तपाईँको गाइडेड लर्निङ भन्ने छ होइन।
ओके, ए
मैले त्यो सरहरूलाई, सर म्यामहरू हुनुहुन्थ्यो, 400-500 हुनुहुन्थ्यो, उहाँहरूलाई त्यो देखाउँदाखेरि मलाई 4-5 जनाले, 10 जना जतिले तपाईँको पर्सनली म्यासेज गरेर यस्तो भयो भने त टिचरको जब के होला है, सरले च्यालेन्ज र भनौँ भने टिचरको केसबाट हेर्ने हो भने त्यो कस्तो छ भने सर, त्यो दुइटै टुल चाहिँ होइन, त्यो फिचर चाहिँ तपाईँको स्टुडेन्टलाई कुनै पनि सर्टेन टपिक सपोज पढ्नुपर्ने छ होइन, जसको सपोज मैले म्याथमेटिक्सको चाहिँ लिनियर इक्वेसन पढ्नुपर्ने छ, मैले जस्तै I want to learn about linear equation, म यति ग्रेडमा पढ्ने हो भनेर मैले प्रम्प्ट लेखेँ भने त्यो फिचर पहिला अन गर्नु पऱ्यो। अनि त्यसपछि त्यसले के गर्छ त भने एकदम गाइडेड लर्निङ, एक त त्यो सुपर स्मार्ट तपाईँको ह्युमन टिचर क्या है, उसले के गर्छ भने फर्स्टमा उसले तपाईँको बेसिक कुरा स्टुडेन्टलाई सोध्छ, तिमीलाई चाहिँ यो चिज थाहा छ कि छैन पहिला होइन, एकदमै क्या त्यो ह्युमन टाइपको होइन, यति चिज चाहिँ थाहा छ कि छैन।
ओहो ओहो, हजुर,
अनि सपोज मैले चाहिँ मलाई यो चिज त थाहा छैन भनेपछि let's start from beginning भन्छ उसले, एकदम फेरि सानो होइन त्यो तपाईँको फाउन्डेसनबाट लग्छ।
कुरादेखि लिएर हो हो,
अनि त्यसपछि फेरि उसले के गर्छ भने आफूलाई एडाप्ट गर्दै लाग्छ, जस्तो उसले फाउन्डेसनको केही कुराहरू भन्छ, अब तिमीले यो जान्यौ भनेर सोध्छ, अनि मैले जाने ल यसको एन्सर चाहिँ यो हो भनेर मैले सपोज होइन लिनियर इक्वेसनको कुनै एउटा एन्सर भनिदिएँ भने त्यसपछि उसले डिफिकल्टी लेभललाई के गर्छ, इन्क्रिज गर्छ।
इन्क्रिज गर्दै
त्यो सिस्टम आफै एडाप्ट हुँदै हुँदै जाने भयो तपाईँको स्टुडेन्टको त्यो इन्ट्रेस्ट अनुसार।
हो हो
अब उहाँहरूले के भन्नुभयो भने स्टुडेन्ट्सलाई त त्यो डेफिनेटली बेनिफिट गरिहाल्यो त्यसले, त्यसको लागि अब टिचर चाहिएन। सरले भन्नुभएको जस्तो त्यो त डिफ्रेन्सिएटेड लर्निङ पनि भयो, तपाईँको पर्सनलाइज लर्निङ पनि भयो, टिचर खोजेर जानु परेन।
पनि भयो, हो हो, परेन, हो
अब टिचरलाई डेफिनेटली हामीलाई थाहा छँदैछ ह्युमन ब्रेन भनेको लिमिटेड हो होइन, हामीलाई जति एक्सपिरियन्स छ जति पढेका छौँ त्यति मात्र आउने हो होइन।
हो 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 हो
भनेपछि स्टुडेन्टलाई पनि तपाईँको टिचर खोजेर जानु परेन, उसले आफ्नो तरिकाले आफ्नो पेसमा आफ्नो इन्ट्रेस्टमा मजाले होइन इक्जाम्पल खोज्दै सबै गरेर पढ्दै जाने भयो। अझ तपाईँले हेर्नुहोस्, त्यो जेमिनाईमा त जेमिनाईको जुन गाइडेड लर्निङ भनेको छ त्यसमा त उसले पिक्चर्सहरू दिन्छ, पिक्टोरियल फर्मेटमा हुन्छ ठ्याक्कै, उसले आन्सर दिन्छ, पिक्चर्स दिन्छ होइन।
ए ओके ओके।
हिजो मैले एउटा फोर्सको तपाईँको टपिक ट्राई गरेको थिएँ, उहाँहरूलाई देखाएको थिएँ, त्यसमा चाहिँ उसले टग अफ वारको इक्जाम्पल देखाएर पिक्चरै ल्याएर देखाएर यसमा चाहिँ एउटाले पुल गऱ्यो भने अर्को के हुन्छ भनेर क्वेसन सोधिरहेको थियो क्या, एकदम इन्ट्रेस्टिङ लाग्यो। सो त्यो हुँदाखेरि स्टुडेन्टलाई त बेनिफिट गर्ला, तर टिचरको केसमा आयो भने त ए भोलि त तपाईँको विद्यार्थी त क्लासमै जान छोड्छन् होइन, क्लासमा गए पनि ए यो टिचरले के पढाउँछ र होइन, योभन्दा त च्याट जिपिटी अथवा जेमिनाई च्याटबटहरूले राम्रो एन्सर दिइरहेको हुन्छ, म त त्यही गरेर पढ्छु नि भन्ने हुन्छ।
ओहो।
टिचरको जबको केसमा पनि अहिलेको आएको यो नयाँ उसले चाहिँ ठुलो क्वेसन रेज गरेको छ,
क्वेसनमा बिग क्वेसन चाहिँ छ।
यो टिचरको जबको सन्दर्भमा चाहिँ मैले चाहिँ के मेरो बुझाइ के हो भने नि, एकदम नोभिस होइन, मेरो बुझाइ चाहिँ टिचरले टेक्नोलोजीले टिचरलाई रिप्लेस गर्ने भन्दा पनि बरु त्यो टिचर जसमा चाहिँ टेक्नोलोजिकल नलेज छ त्यो टिचरले टेक्नोलोजिकल नलेज नभएको टिचरलाई चाहिँ रिप्लेस गर्छ कि जस्तो लाग्छ कि मलाई।
रिप्लेस गर्ने हो। हो डेफिनेटली
जस्तै पुरानो जो टिचरहरू जो अपडेट गर्न सक्नु भएको छैन, अपडेट नभएको टिचरलाई त अब अपडेट भएको यङ टिचरहरूले त रिप्लेस गर्छ भन्ने मैले चाहिँ फिल गर्छु होइन। मनोज सरको चाहिँ यसमा बुझाइ चाहिँ के छ अरे?
हो, म यही कुरामा म पनि पोजिटिभ नै छु सर यो कुरामा चाहिँ। तर टिचिङ र लर्निङ भनेको मलाई चाहिँ त्यो कन्टेन्ट सिक्ने मात्र होइन जस्तो लाग्छ क्या।
होइन, हो हो
सोसलाइजेसन।
हो, सोसलाइजेसनको कुराहरू छ होइन, धेरै कुराहरू छ जस्तो लाग्छ। अनि एज अ ह्युमन चाहिँ आजको दिनमा हामी कन्टेन्ट्स दिने कुरामा हामी अलिकति एआईभन्दा अलिकति बेटर नहोला अहिले चाहिँ।
हो होला,
अहिले एआई त धेरै उछिनेको छ नि त, एआईले त हामीलाई उछिनेको छ।
डेफिनेटली हो
त्यो कन्टेन्ट्समा चाहिँ त्यो पाटोमा हामी अलिकति पछाडि होला, अहिले चाहिँ एआईले उछिनेको होला।
हो
तर जुन हाम्रो एउटा ह्युमन टच जुन छ नि, त्यो पाटोमा त एआईले हामीलाई उछिनेको छैन नि त आजको दिनसम्ममा।
टच छ, हो छैन छैन,
भोलि गएर रोबोट आउला, रोबोटले ह्युमन जस्तै कुरा गर्ला होइन, फिलिङ्सहरू ल्याउला, रोबोट पनि रुन थाल्ला, हाँस्न थाल्ला, अनि बच्चाहरूलाई त्यो पनि रमाइलो लाग्ला कम्युनिकेट गर्नलाई होइन, उसको ड्याड र ममलाई भन्दा रमाइलो लाग्ला हो रोबोटसँग कुरा
हो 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 हो
एक्ज्याक्टली हो।
गर्नलाई। तर एट सम पोइन्ट फेरि के हुन्छ त भन्दाखेरि त्यो कुराहरू फेरि त्यो एकदमै त्यो रोबोटाइज वेमा लग्दाखेरि मेसिन जस्तै
मेसिन जस्तै बन्लान् फेरि मान्छे पनि।
हो मेसिनै
गएपछि फेरि मान्छेलाई चाहिँ त्यो पोइन्टमा फेरि ह्युमनसँगै कुरा गर्न मन लाग्ला क्या।
हो नि, हो
अहिले चाहिँ ह्युमनसँग कुरा गर्न मन लागेर लागेर अब अहिलेको बच्चाहरू के थाहा, अब बाबुआमासँग पनि त्यति कुरा गर्न चाहँदैन, किनभने एभ्रिडे टक हुन्छ नि त उनीहरूको त।
हो हो हो
तर ल मानौँ, इमेजिन गरौँ रोबोटले त्यो कुरालाई रिप्लेस गर्यो अरे, रोबोटसँग त कुरा गर्न सक्ला उनीहरूले, रमाइलो लाग्ला।
हो हो
तर त्यो पनि 1-2 वर्ष, 5 वर्ष, 10 वर्षपछि त एट सम पोइन्ट होइन, उनीहरूलाई पनि रोबोटसँग दिक्क लाग्ला र उनीहरूले पनि बाबुआमा खोज्छ जस्तो लाग्छ क्या, अथवा प्यारेन्ट्सहरू अथवा साथीभाइहरू खोज्छ जस्तो लाग्छ क्या।
हजुर, हो हो हो
त्यही भएर यो भनेको एउटा सर्टेन साइकल हो जस्तो चाहिँ लाग्छ। टेक्नोलोजी जति नै सुकै आए पनि जुन ह्युमनको फिलिङ्सहरू छ, आजको दिनमा चाहिँ एआईले चाहिँ ह्युमनको फिलिङ्सलाई चोर्न सकेको छैन होइन।
हो हो हो
सरले भनेको यो पोइन्टमा नि, जस्तै अस्ति म 2 महिना पहिला यो साङ्घाई गएको थिएँ होइन, त्यहाँ चाहिँ belt and road exchange project अन्तर्गत चाहिँ त्यो एआई सम्बन्धी नै गोष्ठी थियो 10 दिनको।
त्यो पार्टमा हजुर हजुर
अनि त्यहाँ बढी जसो एआई र त्यसपछि यो के अरे हाम्रो यो तपाईँहरूको डिपार्टमेन्टको जुन छ स्टिम, STEM, stem छ त्यहाँ चाहिँ स्टेम इन एआई एरा भन्ने टाइटलमा थियो।
स्टेमवाला, हजुर
अनि त्यहाँ छलफलमा हामी भाग लियो।
ए ओके,
अनि हामीलाई विभिन्न स्कुलहरू र युनिभर्सिटीहरू पनि घुमाइएको थियो। अनि हामीलाई यो साङ्घाई नर्मल युनिभर्सिटीको एउटा चाहिँ तपाईँको ल्याबमा लगिएको थियो। अनि त्यो चाहिँ मेटा क्लास र एआई एनालिटिक्स प्रयोग भएको रहेछ। अनि त्यो एकदम स्मार्ट क्लास होइन, त्यहाँ चाहिँ कस्तो भने मान्छेले चाहिँ त्यो अवतारसँग इन्ट्रेक्ट गर्छ होइन, अनि त्यो अवतार पनि उनीहरूसँग चाहिँ 12-13वटा चाहिँ इमोसन, ह्युमन इमोसनहरू छ उनीहरूसँग, त्यो एक्सप्रेस गर्छ कि उनीहरूले, ह्याप्पी, स्याड होइन, एङ्ग्री होइन, त्यो खालको इमोसन भएको। अनि क्लास सकिएपछि फेरि त्यो एनालिटिक्सले चाहिँ त्यो रिजल्ट पनि दिन्छ कि हाम्रो प्रोग्रेस त्यो क्लासमा कस्तो भयो भनेर चाहिँ रिजल्ट पनि उसले दिन्छ होइन। अब भोलिका दिनमा त अब मान्छेहरू चाहिँ यतातिर अब अवतारसँग इन्ट्रेक्ट गर्नेतिर जुन हजुरले कुरा गर्नुभएको थियो अघि,
इन्टरेक्ट गर्ने भएन। हो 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 हो,
हो।
त्यो डिरेक्सनमा त्यो डेभलपमेन्ट भइसकेको छ होइन। अनि मैले उहाँहरूसँग केयुको पनि एमओयु गर्नुपर्छ भनेर एउटा हामी एमओयुको प्रोसेसमा पनि छौँ अनि कुरा भइराखेको छ त्यहाँको प्रोफेसरहरूसँग होइन। त्यो खालको डेभलपमेन्ट छ। त्यो बिस्तारै गर्दाखेरि अलिकति ह्युमन त अलिक कम चाहिने र मेसिनमा पनि इन्ट्रेक्ट बढी हुने, पर्सनलाइज लर्निङ हुने त्यो सम्भावनाहरू त होइन त्यो देखिन्छ नै होइन। अब अलिकति हामीले थोरै यो यसको चाहिँ टिचरलाई कस्तो खालको च्यालेन्जेस अथवा एजुकेसनलाई कसरी इम्प्याक्ट गर्छ भन्ने छलफल त गऱ्यौँ। अब हामी अलिकति फोकस कोर डाइमेन्सन एडुकेसनमा फोकस गरौँ न। एआईले एडुकेसन कोर डाइमेन्सनमा कस्तो प्रभाव पार्छ, जस्तै एसेसमेन्ट होइन, त्यसपछि गएर करिकुलम, यो अलिकति फोकस्ड भएर कि थोरै म सरबाटै सुन्न चाहेँ।
एआईले, विशेष गरी अहिलेको जेनेरेटिभ एआईले चाहिँ तपाईँको कोर डाइमेन्सन, हाम्रो एजुकेसन जुन करिकुलम, एसेसमेन्ट, पेडागोजी भन्ने चिज छ, त्यसमा जस्तो करिकुलम पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ सायद हिजो एआई नहुँदाको टाइममा, विशेष गरी जेनेरेटिभ एआई नहुँदाको टाइममा टिचर्सहरू चाहिँ केमा, जस्तो नेपालको केस हेर्नुहुन्छ भने हामी करिकुलम डेभलपमेन्ट गर्नको लागि कहाँ लिमिट थियो भने इन्डियाको करिकुलममा लिमिट थियो होइन। जस्तो म्याथमेटिक्सको कति करिकुलमहरू सबै त्यहाँबाट कपी पेस्ट गरेर ल्याएका हुन् होइन, अब अर्को तरिकाले भन्दाखेरि चाहिँ। तर अहिले चाहिँ जस्तो यो वर्ल्डमा के भइरहेको छ त, अब हाम्रो करिकुलम चाहिँ कस्तो हुनुपर्छ होइन, हामीले कस्तो खालको तपाईँको नलेजको डाइमेन्सन, कम्पिटेन्सीको डाइमेन्सन, स्किल्सहरू के के इन्क्लुड गर्नुपर्छ, सो that हाम्रो यहाँको अहिलेको जुन जेनेरेसन छ त्यो चाहिँ भोलि 10-15 वर्ष पछाडिको लागि पनि प्रिपेयर होस् होइन, त्यहाँ चाहिने स्किल्सहरू के हो। सो त्यसको चाहिँ एक लेभलमा भन्दाखेरि चाहिँ तपाईँको जुन कन्टेन्टको एक्सेसिबिलिटी छ अथवा वर्ल्डकै कन्टेन्टको एक्सेसिबिलिटी छ, त्यहाँको करिकुलमको एक्सेसिबिलिटी छ, त्यहाँको एक्सपर्ट्सहरूको एक्सेसिबिलिटी छ, त्यो चाहिँ हाम्रो करिकुलम डेभलपरहरूलाई भएको छ। इभन युनिभर्सिटीको हामीले करिकुलम बनाउँदा पनि होइन, जस्तो कोर्सहरू बनाउँदा पनि हामीले उताको करिकुलम हेर्ने अथवा स्टार्टिङमा तपाईँको ब्रेनस्टर्म गर्नका लागि च्याट जिपिटी जस्तो टुलहरूलाई चाहिँ करिकुलम बनाइदिनु भनेर भन्ने, अनि त्यसपछि आफूले आफ्नो तरिकाले रिफाइन गर्ने, आफ्नो कन्टेक्सुलाइज गर्ने कुराहरू छ। करिकुलम डेभलपमेन्टमा I think त्यो एउटा राम्रो खालको अपर्च्युनिटी अथवा भनौँ न बेनिफिट जस्तो लाग्छ मलाई एआईको। सेकेन्ड भनेको चाहिँ जस्तो पेडागोजीको पार्टमा आउँदाखेरि अघि सरले पनि धेरै कुरा ल्याइसक्नु भएको छ, त्यसमा चाहिँ पेडागोजीको एउटा इम्पोर्टेन्ट पार्ट भनेको अब ह्युमन तपाईँको इन्टरेक्सन गर्ने त वे अफ टिचिङ त छँदैछ, सँगसँगै पेडागोजीलाई सपोर्ट गर्नको लागि त हामीलाई मटेरियल चाहियो नि, रिसर्च मटेरियल्सहरू। अब रिसर्च मटेरियललाई अघि सरले भन्नुभएको केसमा हेर्दाखेरि लेसन प्लान बनाउनलाई हामीलाई मेबी 5 दिन लाग्ला त्यस्तो खालको रिफाइन्ड, त्यस्तो खालको इन्गेजिङ, इन्टरेक्टिभ लेसन प्लान बनाउनलाई। अहिले तपाईँको रुब्रिक्स बनाउन भयो होइन, त्यो तपाईँको अहिले 5 मिनट 10 मिनटमा हुने भएको छ। भनेपछि एकदमै तपाईँको इन्गेजिङ, इन्टरेक्टिभ, भिजुअली अपिलिङ, एकदमै तपाईँको चाहिँ होइन अप्रोप्रिएट रिसर्च मटेरियल जसले चाहिँ तपाईँको पेडागोजीको स्किललाई अझ फोस्टर गर्नलाई सपोर्ट गर्छ, अझ इन्हान्स गर्नलाई सपोर्ट गर्छ, त्यो बनाउनलाई तपाईँको एआईले सपोर्ट गरेको छ पेडागोजीको पार्टमा। अनि त्यसपछि एसेसमेन्ट भन्दाखेरि अहिले एसेसमेन्टको पछाडिको पार्टमा आउँदाखेरि चाहिँ जस्तो हामीले जेनेरेटिभ एआईमा जस्तो अहिले भनौँ न ग्रामरलीको कुरा गऱ्यौँ, ग्रामरले तपाईँको इन्स्ट्यान्ट फिडब्याक दिन्छ नि, हामीले जस्ट जे तपाईँको अपलोड गरेको छ त्यसको आधारमा होइन तपाईँको सेन्टेन्स स्ट्रक्चर कहाँ मिस्टेक भयो, वर्ड्सहरू कहाँ मिस्टेक भयो, कहाँनिर तपाईँको कुन चाहिँ होइन प्रोनाउन्सिएसनको कुराहरू कहाँनिर राख्ने, सबै कुरा त तपाईँ ग्रामरले एकदम इन्स्ट्यान्ट फिडब्याकहरू दिएको छ। त्यस्तो अरू सिस्टम्सहरू पनि छन् जसले चाहिँ तपाईँको एसेसमेन्टमा, इभ्यालुएसनको पार्टमा सपोर्ट गर्यो। क्विज बनाउन भयो, त्यसपछि तपाईँको होइन इभ्यालुएसनको जस्तो एक्जिट टिकटको क्वेसन्सहरू बनाउने कुराहरूमा भयो होइन, त्यसले चाहिँ डेफिनेटली हाम्रो एसेसमेन्टको पार्टमा जेनेरेटिभ एआईले सपोर्ट गरेको छ। सायद सरले अलि
म पनि यसमा अलिकति राख्न चाहेँ सर यो करिकुलमलाई, किनभने मलाई एकदमै गहकिलो प्रश्न लाग्छ क्या सर यो
सरको एक्सपिरियन्सबाट अलिकति
हो
करिकुलमलाई लिने बित्तिकै नि। त्यही भएर म धेरै सोचेको छु यो कुरामा र म कहाँनिर अहिले आजको पोइन्टमा चाहिँ कहाँनिर आइपुगेँ भने म यसलाई तिनवटा डाइमेन्सनबाट हेर्न चाहेँ क्या सर। एउटा डाइमेन्सन चाहिँ करिकुलम आफै नै, जस्तै मैले मानौँ कुनै एउटा सब्जेक्ट पढाइरहेको छु, फर इक्जाम्पल सफ्टवेयर इन्जिनियरिङ पढाइरहेको छु भने एआईलाई चाहिँ मैले सफ्टवेयर इन्जिनियरिङको करिकुलम बनाउनदेखि लिएर जुन मेटेरियल्सहरू कलेक्ट गर्नेदेखि लिएर होइन, यो सबै कुरा इन्स्ट्रक्सनल डिजाइनदेखि लिएर यो सबै कुरा चाहिँ मैले एआईलाई सोध्न सक्छु, एआईले त्यही अनुसारले करिकुलमहरू बनाइदिन सक्छ।
हो हो हो
त्यही भएर एउटा डाइमेन्सन के हो भने हाम्रो जुन अहिलेको एक्जिस्टिङ करिकुलमहरू छ त्यसलाई बेटर कसरी बनाउने त होइन, कति स्ट्रङ्गर बनाउने त भन्ने कुराहरूमा चाहिँ एआईले एकदमै राम्रो रोल खेल्न सक्छ जस्तो लाग्छ यसमा।
हो राम्रो सपोर्ट गर्छ। हो,
तर अर्को डाइमेन्सन के छ भन्दाखेरि एआई एज सच पनि एज अ कोर्सको रूपमा आउन सक्छ। त्यही भएर एआई चाहिँ एआई डिपार्टमेन्ट अफ एआईले मात्र चलाउने होइन कि प्रोबेबली सर्टेन कोर्सेस एआईको, किनभने एआईको नलेज त सबैलाई चाहिने भइसक्यो आजको दिनमा होइन।
सबैले चाहिन्छ, भइसक्यो। हो
यसको च्यालेन्जेसहरू के छ, कसरी काम गर्छ, हामीले के सोच्नुपर्छ, यो भोलिको फ्युचर के हुनसक्छ भन्ने कुरालाई लिएर आजको दिनमा चाहिँ अब हरेक डिफ्रेन्ट प्रोग्राम्सहरूमा भनौँ न, including civil, education, arts, physics, यो सबै कुराहरूमा एआईको करिकुलमको इन्टिग्रेसन क्या, एआईले पेनिट्रेट गर्ने क्या सर्टेन लेभलमा एक दुईवटा कोर्स के हुनसक्छ त त्यो कुराहरू, ताकि विद्यार्थीहरू चाहिँ बेटर हुँदै आओस्।
हो चाहिन्छ। हो हो हो
यो एउटा क्रस कटिङ इस्यु भयो
क्रस कटिङ एक्ज्याक्टली
हो हो
सबैको लागि भयो।
इन्टरडिसिप्लिनरीको रूपमा होइन, एआईले त्यसरी ल्याउने, यो अर्को डाइमेन्सन भयो। अनि मलाई लाग्ने अर्को एउटा थर्ड डाइमेन्सन चाहिँ के हो भन्दाखेरि एआई इन्ट्रोड्युस भयो, यसले पुरै रिभोल्युसनाइज गरेर सर्टेन जब्सहरू डिसेपियर हुने स्थितिमा पनि छन्, होइन, सर्टेन जब्सहरूले रिप्लेस गर्छन् र सर्टेन जब्समा चाहिने जुन ह्युमन म्यान पावर छ त्यसलाई कट गरेर सानो साइजमा बनाइदिने, यो अहिले होडबाजी चलिरहेको छ।
हो छन्, हो हो
त्यसो भए हामीलाई अर्को कुन स्किल्स चाहिन्छ त? नयाँ स्किल्स त चाहिएला नि त अब आजको सोसाइटीमा कम्पिट गर्नलाई।
हो हो
त्यसो भए त्यो नयाँ स्किल्सको लागि त नयाँ करिकुलम आउनु पऱ्यो नि त, फेरि नयाँ करिकुलम के सर, भनेपछि
आउनु पऱ्यो पऱ्यो।
कन्टेक्स्ट चेन्ज भयो नि त।
कन्टेक्स्ट चेन्ज भयो नि त, अब त सोसाइटी नै चेन्ज भइसक्यो एआईले ल्याएर, होइन?
हो हो चेन्ज भइसक्यो। हो
भनेपछि त नयाँ करिकुलम आउने त्यो एउटा पर्सपेक्टिभ पनि म देखिरहेको छु क्या सर।
हो हो
एआईले जुन रिभोल्युसन गरेको छ, रिभोल्युसन ल्याएको छ त्यो तिस्ता।
सरले भनेको यो पोइन्ट म थोरै एड गर्न चाहेँ कि जस्तै लास्ट इयर चाहिँ हामीले के सोच्यौँ भन्दाखेरिमा चाहिँ यो इङ्ग्लिस ल्याङ्ग्वेज एजुकेसन 2 इयरको जुन करिकुलम छ, एमएडको करिकुलम, यो करिकुलम अब यो पछिल्लो यो टेक्नोलोजिकल डेभलपमेन्टले टिचिङ लर्निङमा स्पेसली इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङमा चाहिँ इम्प्याक्ट गरेको छ।
हजुर, भन्नुहोस् सर।
अनि अब चाहिँ यो चेन्ज कन्टेक्समा चाहिँ हाम्रो करिकुलम नयाँ चाहिन्छ है भन्ने खालको हामीले एक खालको त्यो बोध गऱ्यौँ। त्यसपछि डिन सरले मेरै नेतृत्वमा चाहिँ मलाई कोअर्डिनेटर बनाएर ल करिकुलम रिभाइज गरौँ भन्ने खालको कुरा भइसकेपछि हामीले रिभाइज गऱ्यौँ र हामीले त्यो technology integrated language teaching and learning भनेर र त्यसपछि एआई र इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ भनेर चाहिँ दुईवटा कोर्स चाहिँ यो टेक्नोलोजी कोर्स हालेका छौँ। हेर्नुहोस्, एमएड इन इङ्ग्लिस ल्याङ्ग्वेज एजुकेसनमा पनि होइन, जुन हजुरले भनेको डिरेक्सनमा चाहिँ रिथिङ्क गरेका छौँ। र त्यो यहाँ मात्रै होइन, त्यो स्कुल लेभलबाट आउनुपर्छ होइन। त्यो खालको चाहिँ त्यो नयाँ कन्टेक्समा त्यो सन्दर्भ सरले जोड्नु भएको सन्दर्भ त्यसमा मैले थोरै यहाँ एड गर्न चाहेँ। अब अलिकति त्यसमा कन्टेक्स्ट फरक छ, हामी फ्युचरको लागि हामी विद्यार्थीहरूलाई तयारी गर्दैछौँ होइन, फ्युचरको लागि टिचर पनि प्रिपेयर। मेरो पनि अलिकति पर्सपेक्टिभ के हो भने हामी पास्टभन्दा पनि बढी फ्युचर हेर्नुपर्छ है। अब 50 इयर्समा सोसाइटी कता जाँदैछ, अहिले हामीले तयार गरेको बच्चा त अबको 50 वर्षमा काम गर्छ नि त, अहिले ग्रेजुएट भएको बच्चाले होइन। त्यसको लागि हामी फाउन्डेसन त तयार गरिदिनु पऱ्यो नि त फ्युचरलाई सोचेर होइन। त्यो हिसाबले गर्दा स्टुडेन्टमा एआईसँग जोडेर चाहिँ कम्पिटेन्सी हो, युनेस्कोले केही कम्पिटेन्सी फ्रेमवर्क भनेर टिचरको लागि
कम्पिटिसन राखेको छ। हो
हो हो हो हो युनेस्कोले
स्टुडेन्टको लागि लिएर आएको छ। त्यो बाहेक सरहरूले जुन एउटा फिल गर्नुभएको, एक्सपिरियन्स गर्नुभएको, सरहरूको त्यो एक खालको बुझाइ, त्यो कस्तो कस्तो स्किल चाहिँ हामीले अब पढाउनुपर्छ बच्चालाई र हामी भनौँ न टिचरहरूको
हो
बच्चाहरूलाई।
बच्चाहरूलाई, स्टुडेन्ट्सको।
लागि।
अब एउटा यो अर्को एकदमै राम्रो प्रश्न आयो, यो राम्रो डिस्कसन हुनसक्छ सर यसमा।
हो
मलाई के लाग्छ भने मैले बारम्बार यो टकहरूमा जाँदाखेरि चाहिँ राख्ने प्रश्न अथवा ल्याउने पोइन्ट चाहिँ के हो भन्दाखेरि एआईले यतिका प्रब्लमहरूलाई सल्भ गरिराखेकै छन् होइन, हामीले पनि गर्छौँ, तर एआईले गर्दाखेरि प्रोडक्टिभिटी बढ्ने हो, एफिसियन्सी बढ्ने हो, एकुरेसी बढ्ने हो।
हो हो हो
अनि विद्यार्थीहरूले पनि आफ्नो होमवर्कहरू चाहिँ त्यो एआई थ्रु चाहिँ सल्भ गरिरहेको हुन्छ भन्ने कुरो भयो। तर यसो गर्दाखेरि विद्यार्थीसँग जुन हुनुपर्ने क्रिएटिभिटी हो नि, प्रब्लम सल्भिङको क्रिएटिभिटी, जसले उसलाई एउटा ह्युमन बनाएको छ, इन्टेलिजेन्ट ह्युमन बनाएको छ, त्यो त कतै एआईले किल गर्ने पो हो कि भन्ने एउटा ठुलो च्यालेन्ज चाहिँ आइरहेको छ।
हो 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 च्यालेन्ज आइरहेको छ। हो
यही पोइन्टलाई ल्याउँदाखेरि मलाई चाहिँ के लाग्छ भने यदि हामी सानै बच्चादेखि नै, ऊ त डोमेनको कुनै पनि एक्सपर्ट त हुँदैन बच्चा त होइन, त्यो हिसाबले चाहिँ उसले यदि एआई प्रयोग गर्छ भने कुन लेभलमा मात्र एआई प्रयोग गर्नुपर्ने हो त भन्ने कुराको रुल्स एन्ड रेगुलेसन्सहरू हरेक स्कुलले बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हुँदैन। हो भन्नुपर्छ। हो
एउटा गाइडलाइन्स हुनुपर्छ जस्तो लाग्छ। जस्तै कुनै एउटा डक्टर छ, डक्टर त त्यो डक्टर त्यो उको त मेडिसिनको त एक्सपर्ट नै हो, त्यो डोमेनको एक्सपर्ट हो, उसले एआई प्रयोग गर्न सक्छ, उसले एआई हेरेर होइन ऊ त्यहाँबाट इन्फर्मेसनहरू लिएर सर्टेन डिसिजन्सहरू पनि उसले गर्ला, तर ऊ डोमेनको एक्सपर्ट भएकोले गर्न सकेको हो नि त।
हो गर्न सक्छ। हो
म त डोमेनको एक्सपर्ट, त्यो डोमेनको एक्सपर्ट त होइन म फेरि।
हो हजुर
भनेपछि मैले च्याट जिपिटी चाहिँ मेडिसिन कुन खाने यो हुँदाखेरि भनेर एआईले भन्यो भन्दैमा मैले त्यो मेडिसिन लिनुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने म त्यो डोमेनको एक्सपर्टै होइन।
होइन
त्यो भएर डोमेनको एक्सपर्ट हुन एकदमै जरुरी छ। तर एआईको आजको युजले सरले भने जस्तै बच्चाहरूले जुन एआई प्रयोग गरिरहेछ उसलाई कुनै डोमेनको एक्सपर्ट बनाउँछ त त्यसो भए भोलिको दिनमा?
दिनमा। हो
त्यो त एकदम तड्का रूपमा।
हो
त्यही भएर रुल्स एन्ड रेगुलेसन्सहरूलाई एकदमै इन्ट्याक्टमा राखेर हामीले एआईको प्रयोग गर्नुपर्छ जस्तो लाग्छ।
यो चाहिँ गाइडलाइनको पार्ट भयो सर होइन।
फरमोस्ट गाइडलाइन्सको पार्ट भयो होइन सर।
अलिकति त स्किल चाहिँ हामीले अहिले तत्कालै स्टुडेन्टमा चाहिने स्किल के हो एआई प्रयोगको लागि, राइटली प्रयोग गर्नको लागि?
स्टुडेन्टमा हो राइटली प्रयोग गर्नको लागि चाहिँ मलाई के चाहिन्छ भने गाइडलाइन्सलाई टेकेर नै उनीहरूले सर्टेन लेभलहरू गर्नुपर्छ। तर एआईको प्रयोग गर्नुभन्दा अगाडि पहिले उसले टेक्नोलोजी राम्रोसँगले बुझेको हुनुपर्ने हुन्छ जस्तो लाग्छ।
हो
इन्टरनेटलाई कसरी युज गर्ने होइन, यो पार्ट धेरै एआई भन्ने बित्तिकै तपाईँको साइबर सेक्युरिटीको कुराहरू आउँछ होइन, धेरै कुराहरू जोडिन्छ, ट्रस्टको कुराहरू जोडिन्छ, बायसनेसको कुराहरू आउँछ त्यहाँनिर।
हो कुराहरू आउँछ। हो जोडिन्छ। हो
त्यही भएर यो सर्टेन लेभलको स्किल्स उनीहरूसँग हुन जरुरी छ। जस्तै मोबाइल युज गर्नेदेखि लिएर होइन, मोबाइल युज गर्नेदेखि एआई चाहिँ बायस हुनसक्छ है भन्ने समेतको नलेज चाहिँ उनीहरूसँग हुनुपर्छ जस्तो लाग्छ।
युज गर्ने हो, हो, त्यो लिट्रेसी चाहियो, चाहियो,
त्यो लिट्रेसी चाहियो, त्यो लिट्रेसी चाहिँ चाहियो। तर एआई प्रयोग गर्ने भनेको त बेसिकल्ली मोबाइलबाट नै प्रयोग गर्न सक्छ, ल्यापटपबाट पनि हामीले युज गर्न सक्छ।
हो
त्यही भएर तर टेक्नोलोजीको स्किल्सको साथसाथै हामीसँग अरू स्किल्सहरू जुन जेनरल स्किल्स हुन्छ नि, एज अ ह्युमन बिङ चाहिने स्किल्सहरू, त्यो कुराहरू पनि हुन चाहिँ जरुरी छ जस्तो लाग्छ।
हो,
जस्तै ट्रस्टकै कुराहरू मैले गरेँ, एआईलाई ट्रस्ट गर्नु तुरुन्तै ट्रस्ट गर्नु हुँदैन है भन्ने कुरा क्रिटिकल्ली लिनुपर्ने हुन्छ।
क्रिटिकल्ली लिनु पऱ्यो यसलाई,
र मेरो क्रिएटिभिटी कति छ, मेरो क्रिएटिभिटी इम्प्रुभ गर्नलाई कतै एआईले किल त गर्दैन भन्ने कुरोहरू पनि बच्चाहरूले चाहिँ बुझ्न जरुरी छ। नत्र बच्चाहरूले युज गर्न थाल्दा युज गरिसकेपछि उसको सर्टेन लेभलमा क्रिएटिभिटी घट्न सक्ने डर चाहिँ मैले फिल गरेको छु जस्तो लाग्छ।
त्यो स्टडीहरूले पनि देखाएको छ जस्तो, डेफिनेटली देखाएको छ।
हो, त्यो स्टडीले पनि देखाएको छ क्या यो कुराहरू नि। त्यही भएर मलाई त्यो डर चाहिँ छ जस्तो लाग्छ।
हो,
नेत्र सरले अझ यसमा एड गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
अहिले सरले भन्नुभएको कुरा एकदमै म सहमत छु होइन। मलाई चाहिँ के लाग्छ भने जस्तो अलिकति जुन एआईको लिट्रेसी छ नि, यो ठुलो क्लासहरूमा एआईको लिट्रेसी चाहिँ सजिलो हुँदो रहेछ सर। अहिले सरले भन्नुभएको जस्तो, किनकि डोमेनको एक लेभलको एक्सपर्टिज भइसके पछाडि उनीहरूलाई चाहिँ जस्ट एउटा सर्टेन रेगुलेसनमा रहेर चाहिँ ल यो चिज चाहिँ यो चाहिँ चिज गर्न पाइन्छ, यो चाहिँ चिज गर्न पाइँदैन भन्ने कुरा जस्तो एउटा भनौँ न त्यो इभ्यालुएसन गर्ने फ्रेमवर्क बनाइदियो भने होइन, एउटा ऊ जस्तो बनाइदियो भने चाहिँ
हो हो हो
पोलिसी गाइडलाइन चाहिँ चाहियो।
पोलिसी गाइडलाइन्स बनाइदियो भने चाहिँ उनीहरूले युज गर्न सक्छन् होइन। तर युनिभर्सिटी लेभलमा मैले अझ देखेको एउटा च्यालेन्ज के छ भने अघि सरले नै भन्नुभयो, किनकि यो त क्रस कटिङ तपाईँको इस्यु भयो अथवा इन्टरडिसिप्लिनरी कुरा भयो।
हजुर हो हो इन्ट्रेस्टिङ।
अब जस्तो कुनै भनौँ न कुनै सर्टेन युनिभर्सिटीको एउटा डिपार्टमेन्ट जसमा चाहिँ एआईको कोर्सै छैन होइन, अथवा एआईको त्यो ह्युमन रिसोर्स छैन, अब त्यस्तो खालको डिपार्टमेन्टमा कस्तो हुनेछ भने सर स्टुडेन्ट्सहरूलाई चाहिँ तपाईँको त्यो होइन अब एआईको लिट्रेसी हुँदैन उनीहरूलाई, आफ्नो असाइनमेन्ट्सहरू चाहिँ तपाईँको च्याट जिपिटीमा अथवा अर्को टुलहरूमा राख्नु हुन्छ कि हुँदैन होइन, आफ्नो आफ्नो ओरिजिनल जे हुन्छ त्यसलाई चाहिँ अरूमा राखेर रिफाइन गर्नु हुन्छ कि हुँदैन, ग्रामरले के हो, त्यसपछि च्याट जिपिटी के हो त्यसको बारेमा तपाईँको नलेज हुँदैन।
हो हो
अनि त्यसपछि तपाईँको विद्यार्थी फाइनल इयरमा पुग्यो, फाइनल इयरमा पुगिसके पछाडि त के चेक हुन्छ तपाईँको एआईको प्लेजरिजम चेक हुन्छ।
हो
एआईको प्लेजरिजम चेक हुँदाखेरि 60, 70, 80% देखाएर हुन्छ। अब त्यो गल्ती कसको हो त भन्दाखेरि गल्ती त इन्स्टिट्युसनको हो नि खासमा एक लेभलमा भन्ने हो भने होइन।
हो हो
अब विद्यार्थीले पनि तपाईँको कहाँ युज गर्नुहुन्छ के युज गर्नु हुँदैन भन्ने कुरा उसले जानेन, इन्स्टिट्युसनले पनि के गरेन भन्दाखेरि कुन चाहिँ पार्टमा प्रयोग गर्ने भन्ने कुरा पनि सिकाएन होइन।
हो सिकाएन हो नि त।
एकचोटि लास्टमा गएपछि उसलाई झन् प्रब्लम भयो होइन।
हो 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 हो
सो त्यो हुँदाखेरि चाहिँ इन्स्टिट्युसनले पनि एक लेभलमा चाहिँ तपाईँको यो एआई लिट्रेसीसँग रिलेटेड कुराहरू गराउनुपर्छ, जसमा चाहिँ एटलिस्ट के होस् भने कसरी तपाईँको यो एआई टेक्नोलोजी चाहिँ तपाईँको वर्क गर्छ होइन, डेटा भने के यसले कसरी काम गर्छ त्यो फङ्सनको कुरा सिकाउनु पर्यो।
हो
मैले तपाईँको इन्जिनियरिङ टाइपको सिकाउने होइन कि उनीहरूलाई मेन मेन पार्ट चाहिँ सिकाउनु पर्यो जुन चाहिँ एसेन्सियल छ।
हो
अर्को भनेको अघि सरले भन्नुभएको जस्तै तपाईँले उसले दिएको आउटपुट सबै तपाईँको राइट होइनन्, त्यसलाई इभ्यालुएसन गर्ने खालको एबिलिटी पनि चाहियो, कुन राइट हो कुन राइट होइन। यदि एउटा तपाईँको सर्टेन टुलले दिएको कुरा एकुरेट छैन अथवा बेटर छैन भने उसले अर्को टुलमा लगेर तपाईँको क्रस चेक गर्ने हो कि क्रस भ्यालिडेसन गर्ने हो कि अथवा अरू नै कुनै डिफ्रेन्ट रिसोर्सहरूतिर गएर त्यसलाई भ्यालिडेट गराउने हो कि, हो त्यो स्किल चाहिँ चाहिन्छ। एउटा त्यो भयो। अब स्कुल लेभलमा आउँदाखेरि चाहिँ कस्तो देखिन्छ भने सर मलाई लागेको मैले फिल गरेर चाहिँ त्यो रिसर्चहरूले देखाएको छ क्रिएटिभिटी त डेफिनेटली किल भइराखेको छ होइन। विद्यार्थीहरूले तपाईँले 3-4 ग्रेडको बच्चाहरू हेर्नुहोस्, पुरै तपाईँको टिचरले असाइनमेन्ट दिन्छ, असाइनमेन्ट दिएकोलाई च्याट जिपिटीमा तपाईँको स्क्रिनसट गरेर अथवा तपाईँको चाहिँ क्यामेरा उ गरेर राखिदिन्छ, त्यसपछि सर एन्सर दिन्छ अनि खुइ खुइ त्यही सारेर त्यही बुझाइदिन्छ होइन।
राखिदिएर हो हो हो
अब त्यसको चाहिँ तपाईँको कन्ट्रोल नभनौँ तर फेसिलिटेट कसले गर्ने त भन्दाखेरि त्यसमा चाहिँ पेरेन्ट्सको कुरा आउला होइन, यसमा तपाईँको स्कुल कुरा आउला, त्यसमा अथवा पढाउने टिचर आउला यो, अनि त्यसपछि स्टुडेन्ट आफै पनि आउला।
हो
यो 3-4वटा कुरा चाहिँ तपाईँको कोलाबोरेटिभली लाग्नुपर्ने हुन्छ होइन। उनीहरूलाई सानैदेखिबाट के हो मसिन्स भने होइन, ह्युम्यान भने के हो, यो दुइटामा डिफ्रेन्स के छ, तिमीलाई मसिनले के गर्न सक्छ, तिम्रो क्रिएटिभिटी चाहिँ कसरी तपाईँको यसले किल गर्छ अथवा कसरी चाहिँ तिमीलाई यसले चाहिँ होइन एजुकेट गर्नलाई सपोर्ट गर्छ भन्ने तरिकाले चाहिँ उनीहरूलाई यो एआई लिट्रेसी भन्ने कुरा चाहिँ एकदमै बिगिनिङ स्टेजबाट चाहिन्छ।
हो हो
यो हजुरले भनेको डिरेक्सनमा के म पनि कहिलेकाहीँ ट्रेनिङहरूमा जाँदा म त्यही टिचरहरूलाई कुरा गर्छु कि जस्तै एआईको टुलहरू प्रयोग गर्दाखेरिमा चाहिँ उहाँहरूको बच्चाको कग्निटिभ डेभलपमेन्टमा यसले इन्हान्स गर्छ कि गर्दैन, गर्छ भने that's right way
right.
हो हो
of using AI tools होइन, गर्दैन क्रिएटिभिटी किल गर्छ भने that's रङ होइन। त्यो सिम्पल कुरा छ नि त, त्यसमा धेरै कुरा बुझ्नुपर्ने केही छैन। जस्तै मैले यो अलिकति भिगोत्सीको यो जोन अफ प्रक्सिमल डेभलपमेन्ट जुन भिगोत्सीको socio cultural learning of theory of लर्निङले चाहिँ के भन्छ भन्दाखेरिमा चाहिँ लर्निङ भनेको सोसियो कल्चरल सेटिङमा इन्ट्रेक्सनबाट हुन्छ भन्छ नि त।
त्यसमा चाहिँ नलेजेबल अदर, अरू अलि बढी जान्नेले नजान्नेलाई सिकाउँछ। त्यो पियर बिच पनि हुनसक्छ अथवा नलेजेबल अदर भनेको चाहिँ टिचर हुनसक्छ, उसले स्क्याफोल्ड गर्छ नजान्नेको लागि होइन, सपोर्ट गर्छ। त्यो ठाउँमा चाहिँ कहिलेकाहीँ एआई टुल पनि के हुनसक्छ, नलेजेबल अदर हुनसक्छ। त्यो ठाउँमा चाहिँ हामी प्रयोग गर्न सकियो। तर फेरि हामीले चाहिँ अलिकति बढी त्यो प्रम्प्ट हाल्दाखेरि चाहिँ प्रोसेसलाई फोकस गरेर प्रम्प्ट हालियो भने लर्निङलाई त्यसले इन्हान्स गर्ने भयो, अन्त प्रडक्टलाई फोकस गरेर चाहिँ प्रम्प्ट हालियो भने चाहिँ त्यसले लर्निङलाई के गर्ने भयो, किल गर्ने भयो होइन। त्यसैले यी कुराहरू चाहिँ बेसिक कुराहरू चाहिँ स्कुल टिचरहरूलाई सिकाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ होइन। यो अवेरनेस चाहिएको छ र हरेक स्कुलमा गभर्मेन्टले पनि यसमा चाहिँ अलिकति इनिसिएटिभ लिनुपर्छ र प्रत्येक स्कुलमा स्थानीय निकायहरूले होइन त्यो खालको ट्रेनिङहरू, त्यो खालको अवेरनेस क्याम्पेनहरू होइन, त्यो खालको लेक्चर सिरिजहरू चलायो भने चाहिँ सायद त्यो एक खालको लिट्रेसी बढ्दै जान्छ। त्यसपछि त सायद ती च्यालेन्जेसहरू चाहिँ हटेर हामी यसलाई एउटा एज अपर्च्युनिटीको रूपमा चाहिँ यसलाई लिन सक्छौँ। एउटा राम्रो कुरा त के हो भने सबैको हातमा मोबाइल छ, इन्टरनेट गाउँ गाउँ पुगेको छ होइन। राम्रो टिचर एक्सेसिबल छैन भने कमसेकम यो टुलमा युज गरेर पनि धेरै कुरा सिक्न सक्छ नि त बच्चाहरूले। त्यसैले यसलाई कसरी लिने र यसलाई कसरी बेस्ट युटिलाइज गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो मलाई चाहिँ लाग्छ। सरहरू यहाँ आइदिनु भयो होइन। अब पोलिसीका कुराहरू थुप्रै कुराहरू छन्, हामी त्यो विषयमा फेरि छलफल गर्नुपर्छ जस्तो मलाई लागेको छ, किनभने आजको सेसनमा हामी सबै त्यो विषयमा छलफल गर्न भ्याउँदैनौँ। नयाँ पोलिसी भर्खरै आएको छ, त्यसलाई फोकस गरेर फेरि एउटा हामी टक चाहिँ फेरि गरौँला। यहाँ आइदिनु भयो, छलफलमा भाग लिइदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you, thank you so much.
Thank you so much sir.
Thank you, thank you so much.
A policy